सो हाम्रो शरीरमा चाहिँ नि स्पाइनल कर्ड हुन्छ, जसभित्र चाहिँ नि तपाईँको स्नायुहरू गएको हुन्छ, मुठ्ठा एक मुठ्ठा स्नायु हुन्छ, जसले चाहिँ नि हाम्रो ब्रेन र त्यो बडीको पार्टलाई जोडेको हुन्छ। अब तपाईँले आँखा झिम्काइरहनु भएको छ, एउटा स्नायुले तपाईँको ब्रेन र तपाईँको आँखालाई कनेक्ट गरेको छ, जसले गर्दा तपाईँ झिम्काइरहनु भएको छ। त्यस्तै गरी हामीले खाने, चपाउने, निल्ने, दिसा पिसाब गर्ने, होइन, यो सबै हात खुट्टाको मुभमेन्टहरू सबै कनेक्ट भएको हुन्छ। र स्पाइनल कर्ड इन्जरी भएपछि चाहिँ तपाईँको कर्ड, त्यो हड्डी भाँचिएर भित्रको नसा चुडाउँछ। कम्प्लिट इन्जरी भएर तपाईँको नसा चुडिएपछि अब तपाईँको ब्रेन र त्यो भागको कनेक्सन रहेन भनेपछि त्यो भाग चल्दैन अब, होइन। इन्कम्प्लिट इन्जरी चाहिँ कस्तो हुन्छ भने हड्डी भाँचिन्छ तर हड्डीले थिच्न सक्छ नसालाई, नसा कम्प्लिटली चुडिएको हुँदैन। त्यस्तो अवस्थामा चाहिँ उहाँहरू केही सहारा लिएर पुनः हिँड्न सक्ने हुन सक्नुहुन्छ। तर कम्प्लिट इन्जरी भएपछि चाहिँ अनि तपाईँ त्यो काटिएको ठाउँबाट तल प्यारालाइज्ड हुनुहुन्छ, जसले गर्दाखेरि तपाईँ चाहिँ नि ह्विलचेयर बाउन्ड हुनुहुन्छ आजीवन त्यसपछिको लागि। र तपाईँको नचलेको शरीरको भागहरूलाई अब मैले कसरी चलाउने भनेर त्यो सिक्नु पर्यो, होइन। आफ्नो दैनिक जीवन यापन गर्दाखेरि मैले कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले पुनर्स्थापना केन्द्रमा सिकाउँछौँ। अब हाम्रो सेन्टरमा त फिजिकल ब्यारियर र मेन्टल ब्यारियर दुइटै नै लाइक अलमोस्ट निल नै हुन्छ, किनभने हामी त त्यही सेक्टरमा काम गर्छौँ, होइन। अब एभ्रिथिङ एक्सेसिबल छ हाम्रो होल बिल्डिङमा, जहाँ गए पनि हुन्छ, जे गरे पनि हुन्छ, टोइलेट बाथरुमदेखि लिएर। अब हामीहरू उहाँसँगै काम गर्छौँ, हामी ए बिचरा भन्दा ए गर्नु सकिहाल्नुहुन्छ नि, ए त्यहाँ ट्रान्सफर गर्नुहोस् न, ए यो गर्नुहोस् न भनेर हामी नर्मली उहाँहरूसँग कुरा गर्छौँ। तर उहाँहरू त्यो पहिला पहिला हामीलाई बिरामीलाई घर पठाउनु पनि गाह्रो कि, किनभने everything else is not accessible, होइन। सो उहाँहरूलाई त्यहाँ चाहिँ 3-4 महिना बस्दा चाहिँ एकदम मोटिभेटेड हुने, अनि घर पठाएपछि सडनली उहाँहरू हुन्छ नि एकदमै लो हुने, किनभने एक्सेसिबल पनि छैन, सबैले बिचरै भनेर हेर्छन्, बाहिर पनि कहाँ जाउँ, होइन। यो कुराहरू अहिले त्यो सिनारीहरू त धेरै नै चेन्ज भएको छ है। लास्ट लाइक 25 इयर्समा त मैले धेरै पोजिटिभ चेन्जेसहरू पनि यो सेक्टरमा देखेको छु, भन्दा भन्दै धेरै ग्याप पनि छ, होइन। सो त्यो जानलाई नै गाह्रो कि। हामीसँग रामबहादुरजी हुनुहुन्छ, जो चाहिँ हाम्रो एज अ पियर काउन्सिलर काम गर्नुहुन्छ हाम्रो भोकेसनल ट्रेनिङ सेन्टरमा। उहाँले भन्नुहुन्थ्यो, हेर्नुहोस्, उहाँलाई रोड ट्राफिक एक्सिडेन्ट भएको हो, होइन, र तान्ने बेलामा त्यो अर्को फ्याक्टर छ फेरि प्रिभेन्सनमा, तान्ने बेलामा उहाँलाई जबरजस्ती तानेको भएर उहाँको इन्जुरी भएको हो कि उहाँलाई राम्रोसँग खतालेर निकालेको भए त्यो इन्जुरी हुँदैन थियो। सो एक्सिडेन्ट साइटबाट अक्युट हस्पिटलमा ट्रान्सफर गर्ने बेलामा च्याकुल झाइ नपार्ने, जथाभावी नतान्ने, स्पाइनलाई स्टेबलाइज गर्यो भने पनि हाम्रो धेरै प्रिभेन्सन हुन्छ है। त्यो एउटा आफूमा एउटा च्याप्टर छ त्यो फेरि।
तिमी हाँस, तिमी बाँच, तिमी नाच, तिमी लड अनि फेरि तिमी उठ। तिमीलाई सब गर्ने आजाद छ। तिमी जे पनि गर्न सक्छौ, तर जे गर्छौ एकदमै सुरक्षित भएर गर। तिम्रो शरीर, तिम्रो मन, मस्तिष्क सबै तिम्रो लागि महत्त्वपूर्ण छ। यो चिजको ख्याल तिमीले गर्न सक्यौ भने तिमीले पुरा जीवन सुन्दर र स्वस्थ भएर बिताउन सक्छौ। तर गर्दा गर्दैका बावजुद पनि कुनै दिन भुलचुक भएर तिमीलाई के भयो पिर नगर, किनकि हामी छौँ वरिपरि तिमीलाई साथ दिन, माया दिन, आँट दिन, भरोसा दिन। तिमी लड्दा फेरि हामी उठ्छौँ अनि तिमी उठ्दा फेरि हामी दौडिन सक्छौँ, किनकि हामी सँगै छौँ। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने। सदा चाहिँ आज पनि हामी उपस्थित छौँ यस्तो प्रस्तुति लिएर, यस्तो कुराकानी लिएर अनि यस्तो एउटा नयाँ कथा लिएर, जुन सुनिसकेपछि जीवनलाई हेर्ने र देख्ने दर्पण फरक हुनेछ। लड्न त लड्छौँ, फेरि सँगै उठ्छौँ अनि नयाँ उडान भर्छौँ। यसरी जीवनलाई हेर्ने नयाँ दृष्टिकोणसँगै, किनकि आज हामीसँग हुनुहुन्छ विशेष व्यक्तित्व, जसले जीवनलाई जिउँदा जिउँदै कतै कतै हन्डर, कतै कतै ठक्कर अनि कतै कतै लडेर उठ्न साह्रै गाह्रो भइरहेका व्यक्तिहरूलाई सहारा दिइरहनु भएको छ, माया दिनु भइरहेको छ, सबैभन्दा ठुलो कुरा आत्मविश्वास बाँडिरहनु भएको छ कि जीवन कहीँ कहीँ लड्दा पनि फेरि उठेर जिउन सकिन्छ। आज हामीसँग हुनुहुन्छ ईशा थापाज्यू, जो चाहिँ एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ। कसको भन्दाखेरि मैले भनेपछि याद भइसक्यो, स्पाइनल इन्जुरी सङ्घ नेपालबाट हुनुहुन्छ उहाँ। उहाँले कस्तो काम गर्दै हुनुहुन्छ, हामी भन्छौँ नि धर्मको काम कसरी गर्दै हुनुहुन्छ अनि जीवनलाई के गर्दै हुनुहुन्छ जिउनका निम्ति, आज हामी उहाँसँग विशेष कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। म्याम नमस्कार।
नमस्ते।
स्वागत छ हजुरलाई प्रस्तुतिमा।
धेरै धेरै धन्यवाद।
आजको समय जुर्यो, यो साथको लागि, समयको लागि रियल स्टोरी टाइमको टिमबाट फेरि पनि welcome to this show.
Thank you so much जुनुजी।
आज यसरी भेट हुनलाई पनि हाम्रो कति कुराहरू मिल्नु परेको छ है। हजुर, त्यहाँदेखि यहाँसम्म आइपुग्नु पर्यो, जाम पार गर्नु पर्यो, सबै कुरा मिल्दा मिल्दै पनि कहिलेकाहीँ बिचमा नसोचेको कुरा आइपर्छ नि है।
हजुर।
जसलाई चाहिँ नजिकबाट हजुरले निहालिरहनु भएको छ, हजुरको टिमले निहालिराख्नु भएको छ कति लामो समयदेखि। एकदम स्वस्थ भएर बाँच्ने इच्छा हर कोहीलाई हुन्छ है।
हुन पनि पर्यो।
हुन पनि पर्यो। अब यो इच्छा राख्दा राख्दै बिचमा कति अल्झनहरू आइपर्छन् अनि सोच्दै नसोचेको चिजहरू पनि घट्दै जान्छ।
पर्छ। हजुर।
अनि जसमा चाहिँ हजुरहरू साक्षात्कार भएर लागिरहनु भएको छ, यसको लागि त thank you so much भन्न चाहन्छौँ हामी।
हामीले म नै आफ्नो तर्फबाट सबैलाई thank you भन्न चाहन्छु, किनभने हेर्दा हेर्दै 24 वर्ष बितिसकेछ स्पाइनल इन्जुरी रिहेबिलिटेसन सेन्टरमा काम गरेको। र मलाई आजकल कस्तो लाग्छ भने यति धेरै मान्छेमा म मात्रै किन त हुन्छ नि, मलाई म नै किन छानिए त त्यो काम गर्नलाई, थुप्रैजना हुनुहुन्थ्यो त्यो सेन्टर रन गर्नलाई होइन। र त्यत्रोजना मान्छे मभन्दा सक्षम सबल होइन। त्यतिखेर म 23 वर्षको थिएँ, एज अ यङ ग्रेजुएट होइन। मेरो बोर्डले मलाई चाहिँ नि विश्वास गरेर त्यो दिनुभयो, तर उहाँहरूले मलाई विश्वास गर्नु पनि केही कारणहरू थियो होला। अनि अहिले मलाई यसो सम्झेर हेर्दाखेरि चाहिँ नि मैले चाहिँ thank you भन्न पर्ने, म thank you भन्ने गर्छु होइन, सम्झिन्छु र मैले आफूले सकेको, जानेको, बुझेको, सिकेको जति कुराहरू सबै गरेँ यो विगतको 2 दशकभन्दा बढी समयमा। तर उहाँहरूले मलाई त्यो अपर्च्युनिटी दिनुभयो, यसले गर्न सक्छ भनेर जुन ममा एउटा विश्वास उहाँहरूले राख्नुभयो, त्यसको लागि नै म एकदमै कृतज्ञ छु। किनभने अहिले हेर्दाखेरि जति पनि हामीले जीवनहरू चाहिँ नि उकास्न सक्यौँ, सुधार्न सक्यौँ, हौसला दिन सक्यौँ मान्छेहरूलाई, त्यो चाहिँ नि हतपत एउटा लाइफ टाइममा मान्छेले गर्न पाउनु आफैमा चाहिँ नि एउटा ठुलो भनौँ न मान्छे भएर जन्मेपछि ठुलो अचिभमेन्ट जस्तो लाग्छ। त्यसकारण म सबैजना मेरो बोर्ड मेम्बर्स र स्पाइनल इन्जुरी भएको जति पनि साथीभाइहरूलाई हामीले ट्रिट गऱ्यौँ, मैले जो समुदायमा हुनुहुन्छ उहाँको परिवार जसले विश्वास गर्नुभयो हामीलाई होइन, केही नहुँदाखेरि पनि उहाँहरू सबैलाई, मेरो साथीभाइदेखि लिएर सबै मेरो वरिपरिको मान्छेलाई चाहिँ म आज यो मोमेन्ट लिएर म चाहिँ thank you भन्छु।
Okay, so nice of you होइन। 23 वर्ष अगाडि सम्झिँदाखेरि त अहिले पनि you so young, so active, you could have been somewhere else होइन। अब यहाँ लागि पर्नु पनि किनभने यसकै लागि हजुर रेडी भएर आउनु भएको रहेछ भनेर मान्नु पर्यो। अब यो यात्रा त कति लामो छ, कति कठिन छ होइन, सजिलो छैन पक्का पनि। एकदम सम्झिनै पर्यो भने के इन्सिडेन्ट सम्झिनुहुन्छ, यो भयो त्यही भएर म यसकै लागि जन्मेको, म यहाँ लाग्नै पर्छ भन्ने के कुराले चाहिँ हजुरलाई पुस गरेको थियो त्यति बेला?
म चाहिँ पहिल्यैदेखि एकदमै सोसल भनौँ न, एकदम सामाजिक कुराहरूबाट चाहिँ नि अलिकति सेन्सिटिभ पनि र सामाजिक कुराबाट अनि मान्छेहरूको माझमै बसेर काम गर्न रमाउने हुन्छ नि। कसलाई सानो हुँदा पनि टोल छिमेकको बच्चाहरूलाई बोलाएर ट्युसन पढाउने। अनि मेरो आमा, मेरो फ्यामिली पनि एकदमै, मेरो आमा एकदमै सहनशील होइन, उहाँले कस्तो कस्तो दुःख पनि सहनु भएको एकदमै हुन्छ नि, हामी बच्चा बच्चीहरूलाई केही पनि फिल नहुने गरी सबै कुरा मिलाउने उहाँको एउटा क्षमता। अनि त्यो मेरो बुवा चाहिँ नि एकदम जङ्गलमा बस्न मन पराउने होइन, सो उहाँसँग हिँड्दा डुल्दाखेरि पनि त्यतिखेर पनि एकदमै भनौँ न केही नभएको मान्छेहरूसँग धेरै सरसङ्गत गरेको त्यस्तो अहिले यसो सम्झिँदा मेरो बाल्यकाल त्यस्तो थियो र म एकदमै सोसल थिएँ। त्यसकारण जब मलाई चाहिँ नि भनौँ न हाम्रो बोर्डले त अब तिमीले यो गर्न सक्छौ, तिमी यो गर भन्नुभयो, मैले त्यतिखेर म एउटा आइएनजिओमा काम गर्थेँ, राम्रै थियो। मैले भर्खर चाहिँ नि ग्रेजुएट भएर म post graduate women studies join गराएको थिएँ। Normal like for a 23-year old राम्रै फ्लरिसिङ नै करियर थियो होइन। अनि मलाई उहाँहरूले विश्वास गर्नुभयो भन्ने कुरा पनि ठुलो थियो। अनि त्यसपछि मेरो अहिलेको अध्यक्षज्यू डाक्टर शान्ता दीक्षित, उहाँले पनि त्यतिखेर यो चाहिँ एउटा अपर्च्युनिटी हुन्छ for you to learn and do new thing, चाहिँ कसैले पनि गरेको छैन भनेर त्यसरी प्रोत्साहन पनि गर्नुभएको थियो त्यतिखेर।
अनि यो सबै कुराहरूले गर्दाखेरि पहिल्यैदेखि पैसा कम नै थियो, किनभने होइन, मैले जुन जागिर छोडेर गएँ त्योभन्दा पनि कम थियो। तर मैले भने नि, त्यही त, त्यो सबै कुरा मिल्न पर्ने रहेछ कि मलाई चाहिँ नि ए ल यो चाहिँ नि राम्रो चिज हो भन्ने जस्तो पनि भयो। अनि जब हामीले गऱ्यौँ, सुरुमा खोल्ने बेलामा हाम्रो 7 जना बोर्ड मेम्बर्सहरूले 1-1 लाख रुपियाँ डोनेट गर्नुभयो होइन। र के पनि थिएन, एउटा चाहिँ नि 5 वर्ष बन्द भएको पुरानो अस्पताललाई ताला खोलेर हामीले रेनोभेट गरेर चलाएको थियौँ। भन्दाखेरि मलाई चाहिँ नि त्यही मान्छेहरूको बिचमा बसेर नयाँ चिज गर्न मन लाग्ने रहेछ। मैले कहिले पनि एक दिन पनि यस्तो थिएन, म यहाँ किन आएँ भन्ने चाहिँ त्यस्तो थिएन र मनी कहिले पनि इम्पोर्टेन्ट थिएन। र उहाँहरूलाई भेट्न पाउँदा, जब बिरामीहरू आउन थाल्नुभयो, जब उहाँहरूको परिवारलाई भेट्न थालेँ, कस्तो कस्तो कथाहरू सुनाउनुहुन्थ्यो उहाँले होइन, त्यो सबै कुराले इन्ट्रेस्ट पनि राखिराख्यो र मोटिभेट पनि गर्यो।
अनि हजुरले भन्नुभयो नि कहिले बोर भएन, because that was something that you have liked होइन। भनिन्छ नि आफ्नो पेसेन्सलाई चाहिँ प्रोफेसन बनाउनु पर्छ अरे, मान्छे सफल हुन्छ, खुसी हुन्छ भनेर। You did that होइन। अब एकदम सबैजनाले बुझ्ने गरी एकदमै सामान्य भाषामा बुझाउनु पर्दाखेरि स्पाइनल कर्ड इन्जुरी भनेको चाहिँ के हो खासमा?
हजुर, अब म नन मेडिकल मान्छे हो है, मैले एउटा लेम्यानको हिसाबले तपाईँहरूलाई बुझाइदिन्छु। सो हाम्रो संस्थाबाट सुरु गरौँ पहिला। स्पाइनल इन्जुरी सङ्घ नेपाल भनेको चाहिँ नि हाम्रो पेरेन्ट एनजिओ हो, जसको अहिले दुईटा परियोजनाहरू चलिरहेछ। एउटा 24 वर्षदेखि हामीले स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र भनेर चलाइरहेछौँ, जहाँ चाहिँ मेरुदण्ड पक्षघात भएको व्यक्ति र 2017देखि चाहिँ हामीले ट्रमाटिक ब्रेन इन्जुरी र स्ट्रोकको बिरामीहरूलाई पनि पुनर्स्थापना गर्न थालेका छौँ भने हामीले 2017देखि नै vocational opportunity for inclusion to community and employment होइन, सो शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले कसरी फाइनेन्सियली होइन सक्षम बनाउन सक्छौँ, उहाँहरूलाई के हामीले स्किलहरू दिन सक्छौँ भनेर त्यो परियोजना दुईवटा हामीले चलाइरहेछौँ। अब मुख्यतः हामीले स्पाइनल इन्जुरी रिहेबिलिटेसनमै 24 वर्षदेखि काम गरिरहेछौँ। सो हाम्रो शरीरमा चाहिँ नि स्पाइनल कर्ड हुन्छ, जसभित्र चाहिँ नि तपाईँको स्नायुहरू गएको हुन्छ, मुठ्ठा एक मुठ्ठा स्नायु हुन्छ, जसले चाहिँ नि हाम्रो ब्रेन र त्यो बडीको पार्टलाई जोडेको हुन्छ। अब तपाईँले आँखा झिम्काइरहनु भएको छ, एउटा स्नायुले तपाईँको ब्रेन र तपाईँको आँखालाई कनेक्ट गरेको छ, जसले गर्दा तपाईँ झिम्काइरहनु भएको छ। त्यस्तै गरी हामीले खाने, चपाउने, निल्ने, दिसा पिसाब गर्ने होइन, यो सबै हात खुट्टाको मुभमेन्टहरू सबै कनेक्ट भएको हुन्छ। र स्पाइनल कर्ड इन्जरी भएपछि चाहिँ तपाईँको कर्ड, त्यो हड्डी भाँचिएर भित्रको नसा चुडाउँछ। कम्प्लिट इन्जरी भएर तपाईँको नसा चुडिएपछि अब तपाईँको ब्रेन र त्यो भागको कनेक्सन रहेन भनेपछि त्यो भाग चल्दैन अब होइन। इन्कम्प्लिट इन्जरी चाहिँ कस्तो हुन्छ भने हड्डी भाँचिन्छ तर हड्डीले थिच्न सक्छ नसालाई, नसा कम्प्लिटली चुडिएको हुँदैन। त्यस्तो अवस्थामा चाहिँ उहाँहरू केही सहारा लिएर पुनः हिँड्न सक्ने हुन सक्नुहुन्छ। तर कम्प्लिट इन्जरी भएपछि चाहिँ अनि तपाईँ त्यो काटिएको ठाउँबाट तल प्यारालाइज्ड हुनुहुन्छ, जसले गर्दाखेरि तपाईँ चाहिँ नि व्हिलचेयर बाउन्ड हुनुहुन्छ आजीवन त्यसपछिको लागि। र तपाईँको नचलेको शरीरको भागहरूलाई अब मैले कसरी चलाउने भनेर त्यो सिक्नु पर्यो होइन। आफ्नो दैनिक जीवन यापन गर्दाखेरि मैले कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले पुनर्स्थापना केन्द्रमा सिकाउँछौँ।
कस्तो सुन्दा पनि एकदमै मुटु नै झिरिङ्ग हुने खालको कुरा के, चलिरहेको चिज होइन एक्कासी चल्न बन्द हुन्छ, शरीर चल्दैन, साथसाथै दिमाग पनि चल्दैन होला, मन पनि रोकिन्छ होला होइन। कति ठाउँमा त मान्छे इमोसनली नै ब्रेकडाउन भएर पनि कति केसेसहरू पनि डिल गर्नु भएको छ हजुरहरूले होइन। अब एकदम क्लियरली भन्नुपर्दाखेरि के कारणले चाहिँ बेसिकली हजुरहरूले त धेरै केसहरू डिल गरिसक्नु भएको छ, कस्तो कस्तो कमन चाहिँ चिजहरू छ जसले गर्दाखेरि चाहिँ यो चिजसँग मान्छे गएर ठोक्किन पुग्छ नचाहँदा नचाहँदै पनि?
अब नेपालको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ स्पाइनल इन्जुरी भनेको भिर पाखाबाट लडेर, फल फ्रम हाइट भन्ने हाम्रो रेकर्डमा छ, भनेको रुखबाट लड्न सक्नुहुन्छ, भिरबाट, पाखाबाट, कन्स्ट्रक्सन साइटबाट, एनी हाइटबाट तपाईँ लड्नुहुन्छ। तर अहिलेको अवस्थामा आउँदाखेरि चाहिँ रोड ट्राफिक एक्सिडेन्टहरू पनि उत्तिकै बढ्दो छ, मोटरसाइकल एक्सिडेन्ट, बस एक्सिडेन्ट्स होइन।
तैपनि डोमिनेन्ट चाहिँ नि हाम्रो फल नै छ अहिले पनि। सो यो चाहिँ ट्रमाटिक इन्जरीको केसेसहरू, ट्रमा भएर कुनै दुर्घटना भएर हुने चिज भयो भने नन ट्रमाटिक केसेस पनि हुन्छ। जस्तै तपाईँलाई स्पाइनल बिफिडा हुनसक्छ, स्पाइनल टिबी हुनसक्छ, होइन? त्यसपछि अरू अन्य रोगको कारण पनि तपाईँको स्पाइनल कर्डमा चाहिँ केही न केही समस्या आउन सक्छ। यो चाहिँ हाम्रो डिजिज कन्डिसनबाट पनि हुनसक्छ। तर नेपालमा चाहिँ नि हाम्रो मोस्टली फल फ्रम हाइट र अब कस्तो पनि हुन्छ भने हामी कहाँ केसेसहरू कस्तो कस्तो अनयुजुअल, पिङबाट खसेर, दैनिक जीवनको कुरा गर्नुभयो तपाईँले, होइन?
लडेर नै
पिङबाट खसेर, सुत्दा सुत्दै उठ्न लाग्थ्यो, ओछ्यानबाट खसेर लडेँ म, होइन? ओछ्यानैबाट पनि पल्टेर, अनि त्यसपछि तपाईँको कहिलेकाहीँ केही तान्न लाग्दाखेरि हुन्छ नि, कुनै चिज माथिबाट लिन खोज्दाखेरि, सानो सानो इन्सिडेन्टले गर्दा पनि हामी कहाँ केसेसहरू चाहिँ रिपोर्टेड हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ वास्तवमा भन्दाखेरि सेफ्टी प्रिकसनको कुरा चाहिँ अब तपाईँ भिरपाखा चढ्दा आफूले के गर्न लाग्नु भएको छ, मोटरसाइकल चलाउन लाग्नु भएको छ, गाडीमा बस्नु भएको छ भने सेफ्टी प्रिकसन्सहरू लिन सकिन्छ। तर कति कुरा चाहिँ तपाईँको अब के सेफ्टी मेजर लिने, होइन, त्यत्तिकै पनि भइरहेको केसेसहरू पनि, जस्तै रोटी पिङबाट खस्ने पनि केसेसहरू कति हामी कहाँ आउनु भएको छ, जुन अहिले यो दसैँ तिहारको बेलामा राख्छ नि, त्यस्तोबाट खसेको केसेसहरू, साधारण चिप्लेर मात्रै लडेको थिएँ भन्दाखेरि पनि कम्प्लिट इन्जुरी भएको केसेसहरू पनि आउनुहुन्छ।
अब हजुरहरूसम्म आइपुग्नुभन्दा उहाँहरू धेरै प्रोसेसबाट अगाडि बढ्नुपर्छ, होइन? धेरै स्टेप पार गरेपछि हजुरहरूसँग आइपुग्नुहुन्छ पक्का पनि।
हजुर, त्यस्तो धेरै त होइन। सुरु सुरुमा चाहिँ नि जब हामीले सुरु गऱ्यौँ, हामीले चाहिँ नि कस्तो भन्थ्यौँ भने सर्जिकल र नन सर्जिकल म्यानेजमेन्ट गर्थ्यौँ। नन सर्जिकल गर्दाखेरि चाहिँ हामीले उहाँहरूलाई हाम्रो सेन्टरमा डाइरेक्ट एक्सिडेन्ट साइटबाट लिएर आएर उहाँहरूको स्पाइनलाई स्टेबल गरेर सर्जरी के पनि नगरिकन थुप्रै महिना लागेर स्पाइनलाई स्टेबल गरेर पनि ट्रिटमेन्ट गर्थ्यौँ। तर आजकल चाहिँ हामी पनि सर्जरी नै प्रिफर गर्छौँ, किनभने यसले पेनलाई पछि पछि गएर कम गर्छ। राम्रोसँग तपाईँको हड्डी फिक्स भयो भने लङ टर्मसम्म सजिलो हुन्छ। तर हामीले चाहिँ अहिले चाहिँ नि सर्जिकलै हामीले पनि एडभाइस गर्छौँ त्यही as a rehab center। So हामी कहाँ आउँदाखेरि चाहिँ एक्सिडेन्ट साइटबाट ट्रमा हस्पिटलमा आउनुहुन्छ, जस्तै वीर टिचिङ, जहाँ उहाँहरूलाई सर्जिकली स्टेबलाइज गर्छ, अनि त्यसपछि हामी कहाँ आउनुहुन्छ भने हामीले अहिलेसम्म चाहिँ तपाईँको 5000भन्दा बढी बिरामीहरूलाई भनौँ न उपचार गरिसक्यौँ। सो नेपाल अधिराज्यभरि हाम्रो रिह्याब सेन्टरमा आएर जानुभएको हाम्रो सेवाग्राहीहरू हुनुहुन्छ। उहाँले पनि वर्ड अफ माउथबाट पनि पठाउनुहुन्छ, तर मोस्टली चाहिँ रेफरलै हुन्छ। त्यस्तो धेरै ग्याप चाहिँ छैन हजुरको।
यत्रो 23 वर्ष भनेको त एउटा युगै जस्तो हो, होइन? त्यति बेलाको समयमा देखिएको चुनौतीहरू र अहिले के फरक छ?
अब संस्थागत हिसाबले हामी एउटा नन प्रफिट, होइन, सोसल च्यारिटेबल संस्था हो, होइन, सिडिओ कार्यालयमा दर्ता भएर चलेको। हामीलाई चाहिँ कस्तो, हामीलाई एज अ संस्था हामी नन प्रफिट भयौँ र यो जुन न्युरो रिह्याब भन्ने कुरा चाहिँ एकदम समय लाग्ने र एकदमै पैसा लाग्ने कुरा हो, चाहिँ थोरै पैसाले हुँदैन, होइन? त्यसकारण हामीलाई चाहिँ एज अ रिह्याब सेन्टर जति हामीले धेरै बिरामीहरू हेर्छौँ, उहाँहरूलाई उपचार गर्छौँ, हाम्रो खर्च त्यति नै बढ्दो हुन्छ। अनि सुरुमा हामीले नर्सिङ र फिजियोथेरापी सर्भिसबाट सुरु गरेका छौँ भने अब अहिले हामी कहाँ डिफ्रेन्ट सर्भिसेस, उहाँहरूलाई सकेसम्म चाहिने सर्भिसेसहरू एउटै ठाउँबाट होस् भनेर हामीले सेन्टरलाई पनि हस्पिटललाई पनि विकास गर्दै लाने क्रममाखेरि हाम्रो एउटा त्यो रनिङ कस्टको ग्याप सधैँभरि नै अहिलेसम्म छ। पहिला धेरै थियो होला, किनभने हामी पहिला चाहिँ एक रुपियाँ पनि पैसा लिएर ट्रिट गर्थ्यौँ भने अहिले चाहिँ अब यही तपाईँको सर्भिस ल्याउनु पर्यो, राम्रो सर्भिस दिनु पर्यो, स्टाफलाई पनि पे गर्न पर्यो। अनि आजकल त रोड ट्राफिक एक्सिडेन्टले गर्दा इन्सुरेन्स कम्पनीहरूले पनि पे गर्नुहुन्छ, प्लस हाम्रो सेवाग्राहीहरू पनि रोड ट्राफिक एक्सिडेन्टमा अलिकति सबल सक्षम परिवारबाट आउने, अलिक यङ्गर जेनेरेसनहरू आउने पनि त्यो ट्रेन्ड पनि छ। भन्दाखेरि पे गर्न सक्नेहरूले पे गर्नुहुन्छ, पे गर्न नसक्नेलाई अलरेडी हाम्रो सब्सिडाइज सर्भिस हो हजुरको, हाम्रो लाग्ने खर्चभन्दा पे गर्नेलाई पनि कम नै लिने गर्छौँ। सो सेन्टरको हिसाबले रनिङ अनि अवेरनेस, अब भनौँ न 24 वर्ष भइसक्यो यो संस्था छ, यस्तो हुन्छ, यस्तो गर्नुपर्छ भन्ने अवेरनेसको कमी चाहिँ अहिले पनि धेरै जनमानसमा छ। त्यो एउटा बिग ग्याप हो भने पेसेन्ट्सको हिसाबले चाहिँ सुरु सुरुमा आउने पेसेन्ट्सहरू एकदमै धेरै खेती किसानीको ब्याकग्राउन्डको आउनुहुन्थ्यो, होइन? उहाँहरूलाई त्यो नयाँ लाइफसँग एडजस्ट गर्नलाई एकदमै गाह्रो। अब उहाँहरू आफ्नो प्रोफेसनमा, आफ्नो घरमा पनि जान नसक्ने अवस्था पनि हुन्थ्यो। अनि एज चाहिँ हाम्रो तपाईँको एभरेज एज 20 to like 45 यस्तो हुन्थ्यो, 22, 23देखि 40, 45 हुन्थ्यो भने अहिले चाहिँ रोड ट्राफिक एक्सिडेन्ट बढेर यङ्गर जेनेरेसनहरूको एक्सिडेन्ट हुन्छ।
चेन्जेस।
अनि हाम्रो सेवाग्राहीहरूको पनि अलिकति मेरो प्राइभेसी, अलिकति मेन्टल हेल्थ भन्ने कुराहरूमा उहाँहरू अलिअलि कन्सियस हुनुहुन्छ, होइन? उहाँहरूलाई होइन, म अलिकति बढी तिर्छु तर मलाई यो सर्भिस दिनुहोस् भन्ने खालको क्याटेगोरीको बिरामीहरू पनि आउनुहुन्छ र यङ्गर जेनेरेसन पनि धेरै नै हुनुहुन्छ। त्यसकारण इन अ वे एकदमै दुःख लाग्छ, होइन, यङ्गर जेनेरेसनलाई इन्जरी हुँदा मलाई चाहिँ, होइन, होल लाइफ छ अगाडि, होइन, हामीले त सिकाउँछौँ, तर अघि तपाईँले भनेको जस्तो दैनिक जीवनयापन गर्ने बेलामै त्यो एभ्री डेको सानो सानो हर्डल्स पार गर्न धेरै मोटिभेसन चाहिन्छ उहाँहरूलाई। तर भने अर्को तर्फ उहाँहरूको चाहिँ नि अब डिफ्रेन्ट वर्ल्ड पनि खुल्छ, होइन? उहाँहरूलाई ठिक छ, म गर्न सक्छु, they are more active, उहाँहरू गेम्स खेल्नुहुन्छ, अब घरमै बसेर पनि वर्क फ्रम होम भन्ने कुराहरू पनि बुझ्नुहुन्छ। सो पोजिटिभ नेगेटिभ पाटोहरू छ, तर हामी कहाँ आउने क्लाइन्टेल नै फरक भएको जस्तो अनुभूति हुन्छ मलाई चाहिँ।
त्यो हुनुको कारण चाहिँ यस्तो होला त म्याम, किनभने स्पाइनल कर्ड इन्जुरी भनेको एउटा डिसेबिलिटीभित्रको एउटा पर्यो, होइन? धेरै छ। हजुरहरूले दुई तिनवटा, म्याक्सिमम् तिनवटा चारवटासँग डिल गर्नुहुन्छ, त्यो भएर पनि डिफ्रेन्ट भएको होला, किनभने भेराइटिज धेरै भएन। सर्टेन डिसेबिलिटी त्यो चाहिँ इनबाउन्ड भएन, पछि आएको भयो, त्यो भएर पनि हुनसक्छ है।
त्यो पनि हुनसक्छ, किनभने स्पाइनल इन्जुरी भनेको चाहिँ नि तपाईँको फिजिकल डिसेबिलिटी अन्तर्गत पर्छ, होइन? अब पोलियो इराडिकेट भइसकेपछि नेपालमा शारीरिक अपाङ्गतामा कन्ट्रिब्युट गर्ने मोस्ट, भनौँ न, मेन कन्ट्रिब्युटर नै स्पाइनल इन्जुरी हो। अबको दिनमा स्पाइनल इन्जुरीले गर्दाखेरि नै फिजिकल डिसेबिलिटी हुने अवस्था अहिले देखिया छ। तर तपाईँले भने जस्तो अब सरकारले 11वटा भनेर क्याटेगोराइज गरे पनि अन्य अरूहरू भनौँ न 13-14वटासम्म डिसेबिलिटीको प्रकारहरू छ। हामी त मात्र सानो मात्रै हो र सबै कुरालाई केटर गरिँदैन। हजुर।
सानो हो तर कम होइन, होइन?
हजुर।
मुख्य हो, किनभने मान्छे भएर जन्मिसकेपछि शरीर सिधा भएर हिँड्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो, सहारा बिना।
अब त्यसलाई मैले हो पनि भन्छु, होइन पनि भन्छु, होइन? किनभने अब तपाईँको लागि इम्पोर्टेन्ट के हो? कहिलेकाहीँ तपाईँको सबै चिज चल्दाखेरि पनि तपाईँको अवस्था यस्तो हुन्छ कि तपाईँ बाहिरै जानुहुन्न, कुरै भनौँ मानसिक अवस्था तपाईँको एकदम कमजोर छ भने सबै चिज भएर पनि भएन, तपाईँको लागि मेन्टल हेल्थ इम्पोर्टेन्ट भयो, होइन? त्यस कारण के हो त, तपाईँको अब सबै चिज भनौँ न आँखा, हाम्रो भएको अङ्गहरू सबै 100% फङ्सनल होस् भनेर त सबैको इच्छा हुन्छ, होइन? अनफर्चुनेटली त्यो सबैको हुँदैन। त्यसकारण अब शारीरिक अपाङ्गता भइसक्यो, तपाईँ ह्विलचेयरमै बाउन्ड भयो पनि, अब चले त हुन्थ्यो, तर नचल्दाखेरि पनि तपाईँको चाहिँ नि गर्न सक्ने चिजहरू आफ्नो प्रायोरिटी बुझ्नुभयो भने त्यति साह्रो चाहिँ गाह्रो
That is main thing है। हो, त्यो एकदम हो। तर फिजिकली पहिला क्यापेबल हुनु र नहुनुमा धेरै फरक छ। किन मैले सोधेको भने जस्तो अपाङ्गता भएका व्यक्तिहरूसँग त हजुरहरूको हरेक दिन रात बितेको छ, होइन? उहाँहरूलाई लिएर चाहिँ समाजमा कस्तो गलतफहमीहरू छन्? जस्तो अपाङ्ग भइसकेपछि चाहिँ भन्ने आउँछ नि त कुरा, कस्तो कस्तो
त्यो कस्तो छ भने फर्स्टमा चाहिँ नि हामी ए बिचरा भन्ने नै हाम्रो सिम्पथी नै फर्स्टमा, तर गर्नुपर्ने चाहिँ एम्पथी हो, होइन? तर सिम्पथी, बिचरा, अब त्यो बिचरा मात्रै भनेर पनि हुँदैन। कहिलेकाहीँ बिचराले चाहिँ अब कस्तो भने ए यसले केही पनि गर्न सक्दैन, ए यसलाई अब तलै राखेर सोच्ने छ कि। जस्तै एकदम राम्रै सबल मान्छे भए पनि ह्विलचेयरमा देख्ने बित्तिकै ए बिचरा भनेर भन्छ कि। वेराज सबैले तपाईँले अरू फ्याक्टर्स हेर्नुभयो भने त्यो मान्छे चाहिँ नि त्यो बिचरा भन्ने मान्छे भन्दा productive, contributing, more active, positive पनि हुनसक्छ, होइन? त्यसकारण त्यो अझसम्म पनि सिम्पथी गरेर हेर्ने चलनहरू छ, जसले गर्दा विभिन्न सेक्टरमा चाहिँ एउटा उसको आफ्नो मोटिभेसन, होइन, बिचरा अब आफै ट्रान्सफर गर्न सक्छ, आफै ह्विलचेयर लिएर अगाडि जान सक्छ भने कसैले बोक्दिन आयो भने पनि उसलाई नराम्रो फिल हुन्छ, होइन? सो सेन्सिटिभिटी पनि अलिकति कम छ कि।
उहाँ पनि एउटा चाहिँ नि मान्छे हो, उहाँको आफ्नो सोच छ, मैले यो गर्दाखेरि यो उहाँहरूले चाहिँ नि नराम्रो लाग्ला भन्ने विचारहरू कहिले पनि पुगि नै रहेको हुँदैन।
त्यो is that because lack of awareness or self realization, के भन्ने यसलाई त्यसो भए?
ल्याक अफ अवेरनेस नै भन्नु पर्यो, किनभने हाम्रो सोसाइटीमा हामीले चाहिँ नि पहिला अपाङ्गता भएको व्यक्तिहरूलाई नै एकदमै सङ्कुचित गरेर घरभित्रै राख्ने, के पनि गर्न सक्दैन भन्नेकै क्याटेगोरीमा राखेको थियौँ नि त। त्यसरी नै हुर्केको, हामीले त्यही नै देखेको हो, होइन? त्यो जेनेरेसनको मान्छेहरूले त अहिलेसम्म त्यस्तै भन्ठान्छ। तर अब यङ्गर जेनेरेसनमा अब भनौँ न अपाङ्गता भएको मान्छेहरूसँग कलेज जाने, स्कुल जाने, काममा जाने मान्छेहरूले त उहाँहरूलाई भिन्दै प्रकारले उहाँहरूको नजर नै फरक हुन्छ हेर्ने, होइन? त्यसकारण अलिकति एउटा त्यो सोसाइटीको अवेरनेस भयो, अर्को चाहिँ सेल्फ रियलाइजेसन पनि हो कि एभ्री इन्डिभिजुअल is different, सबै मान्छे भिन्दै हुन्छ, सबैको आफ्नो सोच हुन्छ, होइन? तपाईँले चस्मा लाउनु भयो भने तपाईँ पनि अपाङ्गमै पर्नुहुन्छ नि त, तपाईँको त आँखा त 100% फङ्सनल भएन, होइन? त्यसकारण यो ठिकै हो, हाम्रो बडीको पार्ट्सहरू राम्रोसँग नचलेर यो हाम्रो फङ्सनल आउटकम कम भएको हो, तर उहाँ केपेबल हुनुहुन्छ, उहाँको आफ्नो इज्जत छ, रेस्पेक्ट छ भनेर हामीले अरूलाई हेर्ने दृष्टिकोण चेन्ज गर्नुपर्छ। सो सेल्फ रियलाइजेसन पनि हुनु पऱ्यो that every individual is different, every individual is special, so every individual has good and bad things, होइन? त्यो अलिकति आफूलाई चाहिँ झकझकाउनु पर्छ।
गर्न चाहिँ गाह्रो छ, गाह्रो छ अहिलेसम्म, होइन? अब जो मान्छे अलरेडी पीडित भइसक्यो ऊ माथि हजुरले भने जस्तो सान्त्वना थोपारिदिएपछि चाहिँ ऊ आफै पनि मेन्टल्ली अलिकति विक हुँदै ओहो म त बिचरा नै रहेछु भन्ने पनि परेको होला। अब यो सँगसँगै उसले फेस गर्नुपर्ने च्यालेन्जेसहरू त एभ्री डेमा कति धेरै छ, होइन? जस्तो हजुरहरूसँगै त्यहाँ बस्ने व्यक्तिहरूले को सबै एक्टिभिटी हजुरहरू एक्जामाइन गर्नुहुन्छ। अब मेनली चाहिँ मलाई केमा कुरा गर्न मन लाग्यो, जस्तो फिजिकल बेरियर र मेन्टल बेरियर चाहिँ कस्तो कस्तो हुन्छ त्यहाँ आइसकेको मान्छेको चाहिँ?
हाम्रो सेन्टरमा नै?
हजुर।
अब हाम्रो सेन्टरमा त फिजिकल ब्यारियर र मेन्टल ब्यारियर दुइटै नै लाइक अलमोस्ट निल नै हुन्छ, किनभने हामी त त्यही सेक्टरमा काम गर्छौँ, होइन? अब एभ्रिथिङ एक्सेसिबल छ हाम्रो होल बिल्डिङमा, जहाँ गए पनि हुन्छ, जे गरे पनि हुन्छ, टोइलेट बाथरुमदेखि लिएर। अब हामीहरू उहाँसँगै काम गर्छौँ, हामी ए बिचरा भन्दा ए गर्नु सकिहाल्नुहुन्छ नि, ए त्यहाँ ट्रान्सफर गर्नुहोस् न, ए यो गर्नुहोस् न भनेर हामी नर्मली उहाँहरूसँग कुरा गर्छौँ। तर उहाँहरू त्यो पहिला पहिला हामीलाई बिरामीलाई घर पठाउनु पनि गाह्रो कि, किनभने everything else is not accessible, होइन? सो उहाँहरूलाई त्यहाँ चाहिँ 3-4 महिना बस्दा चाहिँ एकदम मोटिभेटेड हुने, अनि घर पठाएपछि सडनली उहाँहरू हुन्छ नि एकदमै लो हुने, किनभने एक्सेसिबल पनि छैन, सबैले बिचरै भनेर हेर्छन्, बाहिर पनि कहाँ जाउँ, होइन? यो कुराहरू अहिले त्यो सिनारीहरू त धेरै नै चेन्ज भएको छ है। लास्ट लाइक 25 इयर्समा त मैले धेरै पोजिटिभ चेन्जेसहरू पनि यो सेक्टरमा देखेको छु, भन्दा भन्दै धेरै ग्याप पनि छ, होइन? सो त्यो जानलाई नै गाह्रो कि त्यो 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 त्यहाँ चाहिँ नि सबै चिज हुने अनि बाहिर गएपछि नहुने अवस्था पनि हुन्थ्यो। अहिले पनि त्यो छ, तर धेरै कम भएको छ।
अब यसको मतलब यसरी बुझ्नु पर्यो, जस्तो जति एक्सेसिबिलिटी त्यहाँ हजुरहरूले दिइरहनु भएको छ, जस्तो मेरो घरमा यदि कोही त्यो सिनबाट पास हुनु पर्यो भने चाहिँ मैले उसको लागि कम्फोर्टेबल एउटा जोन क्रिएट गरिदिन सक्नु पर्यो।
हरेक फेरि तपाईँले के विचार गर्नु पर्यो भने हरेक ठाउँलाई बनाउन सकिन्छ है। फेरि हाम्रो चाहिँ कस्तो छ भने अब अहिले एकछिनमा हामी त्यो उहाँहरूको हाम्रो जुन भोइस प्रोजेक्ट छ त्यसको बारेमा काम कुरा गरौँ न। हामीले कस्तो हुन्छ नि, अब हामीले इम्प्लोइमेन्टको लागि उहाँहरूलाई पठायौँ भने ए अब विलचेयरमा बसेको मान्छे लिनलाई त मैले पुरै घरै फोड्न पर्यो हुन्छ नि, त्यो त्यो अवेरनेस पनि छैन कि, होइन? तपाईँको यो टेबल यो हाइटमा छ, तपाईँले अलिकति खुट्टा काट्यो भने त विलचेयरको मान्छेलाई त युजफुल भयो नि त। अफकोर्स गर्नुपर्छ चेन्जेस, तर मेजर चेन्जेस त्यस्तो नहुने अवस्था पनि हुन्छ। त्यस कारण तपाईँको अघि तपाईँको क्वेसनमा तपाईँको घरमा कोही भयो भने अभियसली तपाईँले फर्स्टमा त तपाईँको माइन्डसेट आउनु पऱ्यो कि मैले गर्नुपर्छ। सो फर्स्ट एन्ड फरमोस्ट त घरभरिको मान्छेको माइन्डसेट हो कि उसलाई हामीले सजिलो पारिदिनुपर्छ, बाँकी कुरा उसलाई हामीले आफै गर्न एन्करेज गर्नुपर्छ। अनि घरमा पनि भनौँ न सानो एउटा ऱ्याम्प भयो भने भित्र छिर्न सक्छ। लोवर ग्राउन्ड फ्लोर त युजली एक्सेसिबल बनाउनु त्यति ठुलो कुरा हुँदैन, टोइलेटको ढोका अलिकति ठुलो भयो हुन्छ। अनि हामीले काम गर्ने ठाउँमा पठाउँदाखेरि चाहिँ फर्स्टमा ए ह्विलचेयर चलाउनु हुँदो रहेछ भनेर भन्नुहुन्थ्यो कि उहाँहरूले, एम्प्लोयर्सहरूले नि, होइन? भन्ने बित्तिकै फर्स्टमै त्यो चाहिँ नि अब उहाँको लागि चाहिँ हामीले धेरै कुरा गर्नुपर्छ, लायबिलिटी जस्तो हुने कि त्यो सिनेरियो अहिले पनि डोमिनेन्ट नै छ एम्प्लोयर्सको बिचमा। तर त्यस्तो होइन, अफकोर्स there is, तर त्यस्तो बिना लायबिलिटी हुने चिजहरू चाहिँ छैन कि। त्यो चाहिँ हामीले साधारण चिजहरूबाट पनि work, main thing is what are you thinking कि तपाईँको माइन्ड सेटमा डिपेन्ड गर्छ मोस्ट अफ the time.
अब यो चिजहरू सँगसँगै एकदमै एफेक्ट गर्ने कुरा इकोनोमिकल पार्ट छ, होइन? म आफै अफिस जान्थेँ अथवा म आफै मेरो पसल खोल्न जान्थेँ, म आफै काम गर्न जान्थेँ। अब मलाई यो म यो फेजबाट पास भएपछि मलाई कसैको सहारा चाहियो अथवा हजुरले भन्नुभएको जस्तो ह्विलचेयरमा जानु पऱ्यो अथवा अरू केही चाहियो मलाई, मैले त्यही टाइममा पुग्न नसकौँला, गर्न नसकौँला। अब यो इकोनोमिकल बेरियरलाई कसरी साइडमा राख्ने त, के गर्ने त?
कस्तो छ भने, जस्तै हामीले स्पाइनल इन्जुरी सेन्टर खोलेर, मैले भनेँ नि, हाम्रो मोस्ट अफ the पेसेन्ट्सहरू चाहिँ एग्रिकल्चर ब्याकग्राउन्डबाट आउनुहुन्थ्यो। अब उहाँ खेती किसानी गर्न नसकेदेखि हामीले 2002मा सेन्टर स्टार्ट गऱ्यौँ भने 2003देखि हाम्रो चाहिँ स्किल डेभलपमेन्ट युनिट थियो कि। त्यसमा चाहिँ हामीले उहाँको चाहिँ नि हातहरू कतिको चल्छ, उहाँ के गर्न केपेबल हुनुहुन्छ, घर गएपछि तपाईँ यो गर्न सक्नुहुन्छ, तपाईँ नआत्तिनुहोस्, तपाईँको हात चल्छ, तपाईँ खुट्टा मात्रै नचलेको हो भनेर त्यो डिपार्टमेन्ट चाहिँ हामीले सुरुदेखि नै हाम्रो थियो। त्यहाँ उहाँहरूले हातले बुन्ने चिजहरू, बनाउने चिजहरू पनि as a skill, as a occupational therapy, होइन, त्यो चाहिँ नि गर्नुहुन्थ्यो। अनि पछि 27मा 17मा आएर चाहिँ हामीले यो प्रपर सेन्टर खोल्यौँ कि। किनभने कस्तो बिचमा हाम्रो एसेसमेन्ट कस्तो भयो, पेसेन्ट मैले अघि भनेँ नि, सेन्टरमा हुँदाखेरि एकदम एक्टिभ, एकदम मोटिभेटेड, अब म संसारै जित्छु भनेर गएको मान्छे पनि सडनली घर गइसकेपछि वा आफ्नो कम्युनिटीमा फिर्ता गइसकेपछि within like few months follow up गर्दा एकदम लाइक डिमोटिभेटेड, मुभै नगरेर प्रेसर सोर्सहरू हुने, होइन? धेरै मुभ नगरेपछि तपाईँको हड्डीहरू पनि त बिस्तारै कमजोर हुँदै जान्छ, कन्ट्र्याक्चर्सहरू डेभलप हुने, म त केही गर्न सक्दिनँ, म त मर्छु भने जस्तो हुने। अनि हामीले चाहिँ ए ल अब तिमी गर्न सक्छौ भनेर स्किल त हामीले आइडेन्टिफाई गऱ्यौँ। तर त्यही मान्छेलाई हामीले जो चाहिँ अलरेडी सानो पसलै थाप्यो वा भनौँ न घरमै केही गरेर एक्टिभ छ भने त्यो मान्छेको मोटिभेसन एकदमै हाई के। हामीलाई त्यतिखेर रियलाइज भयो कि अब हामीले जति राम्रो सर्भिस यहाँ दिएर पठाए पनि उहाँहरूलाई चाहिँ नि त्यो कम्युनिटीमा फिर्ता जान र पैसा कमाउन वा पैसा डाइरेक्ट नकमाए पनि लायबिलिटी नभएर सर्टन कन्ट्रिब्युसन फ्यामिलीमा गर्न चाहिँ इम्पोर्टेन्ट रहेछ। मानौँ तपाईँको एकजना स्पाइनल इन्जुरी भएको मान्छेले लुगा सिलाउनुहुन्छ अरे भनौँ, होइन, घर सबै एक्सेसिबल छ, उहाँ आफ्नो काम सबै दिसा पिसाब खाना पकाउने सबै आफू गर्न सक्नुहुन्छ, तर पैसा त कमाउनु हुँदैन। त्यो मान्छेले चाहिँ घरभरिकै लुगा सिलाएर घरको लुगा सिलाउने काम बाहिर नजाँदा पनि इन्डाइरेक्ट इन्कम त भयो नि, हो। सो म चाहिँ एउटा कन्ट्रिब्युटिङ मेम्बर हो भन्ने फ्याक्टरले पनि महत्त्वपूर्ण हुँदो रहेछ उहाँहरूलाई, होइन, to like really be motivated and एउटा कन्ट्रिब्युटिङ मेम्बर हुँदाखेरिको अर्कै उत्साह खुसी हुने। अर्को चाहिँ अभियसली तपाईँले भनेको जस्तो जसले पैसा कमायो उहाँहरूको चाहिँ फेरि के कम्प्लिकेसन नहुने के, उहाँहरू पैसा कमाउने आफ्नो घरमा, अब भनौँ न स्पाइनल इन्जुरी भइसकेपछि तपाईँको दिशा लिक हुन्छ, पिसाब लिक हुन्छ, अब वुमेनहरूको पिरियड्स हुन्छ, क्याथेटर्सहरू लगाएर पिसाबहरू निकाल्नु पर्ने हुन्छ, साधारण कुराहरू हुन्छ, हरेक चिजको लागि पैसा माग्न पर्यो भने कस्तो हुन्छ, स्पेसली तपाईँ पहिला चाहिँ कन्ट्रिब्युटिङ हुनुहुन्थ्यो त्यसपछि भने त। त्यसकारण यो उहाँहरूलाई समुदायमा रिह्याब हुनैपर्छ, होइन, रिह्याब एकदमै इम्पोर्टेन्ट छ। रिह्याबमा चाहिँ मेरो लाइफ एन्ड भएको छैन, मैले अझ धेरै कुरा गर्न सक्छु, there is new way of looking at things भन्ने कुराको फर्स्टमा रियलाइजेसन हुन्छ। त्यसपछि उहाँहरू समुदायमा गएपछि चाहिँ कन्ट्रिब्युटिङ मेम्बर हुनलाई एकदम जरुरी छ। यो दुईवटा फ्याक्टर भयो भने मात्रै तपाईँहरूले उहाँहरूलाई साँच्चीकै लाइफ सेभ गर्न सक्नुहुन्छ, होइन भने चाहिँ it's like a real challenge.
I carry some value भन्ने फिल गराउन पर्यो, होइन? म भ्यालुलेस छु भन्ने फिल हुँदै गएपछि मान्छे डिमोटिभेट हुने हो, because फ्यामिलीमा
I carry some value is good enough for you as a individual, होइन, तर I am contributing भन्ने चाहिँ हुनु पऱ्यो कि I'm not useless, I'm not म तिम्रो लागि दायित्व होइन, I'm also like contributing. ठिक छ, अब हाउसवाइफलाई इन्जुरी भयो भने उसले आफ्नो घरमा खाना पकाउने, बालबच्चालाई खुवाउने, आफ्नो लुगासुगा धुने काम उसले गरिरहेछ भने सी स्टिल कन्ट्रिब्युटिङ, होइन? त्यो त अरू कसैले गर्न परेन नि त। भन्दाखेरि म इम्पोर्टेन्ट छु भन्ने कुरा पनि जरुरी हुँदो रहेछ त्यतिखेर कि म चाहिँ तपाईँको बर्डन होइन, मलाई दिएको मात्रै खाने टाइप होइन, मैले पनि त गरिरहेको छु आफ्नो भन्ने त्यो आत्मविश्वास पनि, अनि त्यो भनौँ न एज अ कन्ट्रिब्युटिङ मेम्बर हुन चाहिँ उहाँहरूलाई एकदम जरुरी छ।
अब यत्रो गरिरहनु भएको छ होइन, कस्तो कस्तो स्किलफुल ट्रेनिङहरू प्रोभाइड गर्नुहुन्छ हजुरहरूले त्यहाँ चाहिँ?
मैले
कसरी चिन्ने फेरि कसको लागि के ठिक हो भनेर?
यस्तो भयो हजुरको, हामीले 2017 अगाडि चाहिँ नि मैले अघि भने जस्तो क्यान्डल बनाउने होइन, एन्भलप्सहरू सेन्टरमै युज हुने कुराहरू, फेल्टको कुराहरू बनाउने, गिफ्टहरू दिन, त्यस्तो एटलिस्ट उहाँहरू चाहिँ नि केही गर्ने भन्नुभयो। त्यो 2017मा जब हामीले फुल फ्लेजेड हाम्रो युनिट सुरु गऱ्यौँ भोइस सेन्टर भनेर, त्यसमा चाहिँ हामीले धेरै ट्रायल गऱ्यौँ, जस्तै अचार बनायौँ, अनि बेसिक सिलाइ भनेर सुरु गऱ्यौँ, एम्ब्रोइडरी गऱ्यौँ होइन, अनि त्यसपछि एम्प्लोइमेन्ट ओरिएन्टेसन, इङ्ग्लिस, यो जब सिकर्सहरूलाई कम्प्युटर ट्रेनिङ, के के धेरै कुराहरू ट्रायल गऱ्यौँ। ट्रायल गर्दाखेरि चाहिँ मैले अघि भने समस्याहरू फेस गऱ्यौँ कि एउटा मार्केट निड के छ भन्ने कुरा पनि थाहा छैन, त्यो अनुसार स्किल पनि दिन सकेको छैन भने अर्को एम्प्लोयर्सहरूमा चाहिँ त्यो अड्याप्टेबिलिटी देखिएन, अवेरनेसको कमी थियो कि त्यसले गर्दाखेरि उहाँहरूलाई रियल जबमा पठाउनलाई हामीलाई एकदमै गाह्रो भयो। तर हामीले अर्को साइडमा के देख्यौँ भने हामीले सिलाइको दिन्थ्यौँ होइन, सिलाइ तालिम दिन्छौँ अहिले पनि। सिलाइ गर्नेहरू चाहिँ घर जाने, त्यही अघि मैले भने जस्तो घरमा सिलाउने, वरिपरिको साधारण पनि सिलाउने गर्दा त्यो मच मोर ह्याप्पियर। सो हामीले के रियलाइज गऱ्यौँ after all these years, like 3-4 वर्ष अगाडिदेखि हामीले मोडल चेन्ज गऱ्यौँ कि अब हामी यो जब सिकिङतिर नजाने, अन्टरप्रिनरसिपतिर जाने भनेर होइन। सो हामी कहाँ अहिले चाहिँ नि यो बेसिक र एडभान्स सिलाइ भन्ने छ। बेसिक सिलाइ चाहिँ न्यू कमर्सहरूलाई दिन्छौँ, अनि हामीले उहाँहरूलाई प्याकेज पनि दिएर पठाउँछौँ, मसिनदेखि लिएर कपडादेखि टु बिगिन होइन। अनि हामीले उहाँहरूको घरहरू मोडिफाई गर्न लाउने, फ्यामिलीलाई ओरिएन्ट गर्ने, कम्युनिटी, त्यो सबै कामहरू गर्छौँ होइन, so that they are placed nicely. अनि अर्को चाहिँ नि अलरेडी काम गरिरहनु भएको छ भने चाहिँ एडभान्स कोर्स चाहिँ उहाँहरूको लागि हो। अलरेडी गरी उहाँहरूलाई फिर्ता ल्याएर एडभान्स कोर्स गर्ने, अनि उहाँहरूले पनि गएर समुदायमा अरूलाई ट्रेन गर्नुपर्छ, अनि हामीले सामानहरू पनि दिन्छौँ। सो एडभान्स गर्नेहरू चाहिँ प्रिटी सक्सेसफुल, राम्रोसँग काम गरिरहनु भएको छ समुदायमा। अनि हामीले अर्को चाहिँ के गऱ्यौँ, गर्न थाल्यौँ भने अलरेडी कोही चाहिँ जबमा हुनुहुन्छ भने उहाँलाई सानो केही एडिसनल ट्रेनिङ वा स्किल चाहिएको छ जसले गर्दा उहाँ अपग्रेड हुनुहुन्छ, तलब बढ्छ, पोजिसन बढ्छ भने त्यस्तो पनि हामीले उहाँहरूलाई ट्रेनिङ सपोर्ट गरेर त्यो पनि गर्ने गरेका छौँ भने अर्को चाहिँ बिजनेस डेभलपमेन्टमा अलरेडी केही गरिरहनु भएको छ अपाङ्गता भएको मान्छेहरूले, अब उहाँहरूलाई हामीले एडिसनल बिजनेस सपोर्ट गरेर राम्रो गर्नुहुन्छ मार्केटमा भने त्यस्तो पनि आइडेन्टिफाई गरेर ट्राई गरिरहेछौँ। So we are also learning. तर हाम्रो अहिले भोइसको सक्सेस रेट चाहिँ 80-85% छ। We are very happy होइन। अब नम्बर चाहिँ थोरै छ because it takes a lot of time and money and त्यो सबै गाइडेन्सहरू गर्नको लागि नम्बर्स चाहिँ धेरै हुँदैन हजुरको होइन। अहिलेसम्म हामीले 9 इयर्समा अराउन्ड 500 जनालाई गऱ्यौँ, which is not like bad, तर अझै पनि समुदायमा निड भएको मान्छेहरू हुनुहुन्छ, but we are very happy with what we are doing. हामी उहाँहरूसँग फलोअप गर्दाखेरि चाहिँ they pretty successful. So त्यो गर्दाखेरि हामीलाई खुसी लाग्छ। तर अहिले जस्तो हाम्रो देशको अवस्था छ भनौँ न, धेरै माइग्रेसन छ, त्यो गर्दाखेरि चाहिँ नि हाम्रो डिसेबिलिटी भएको सेक्टरको जति पनि साथीहरू हुनुहुन्छ, they probably could be a good contributing member है। उहाँहरू यहाँ छोडेर जाने अवस्था छैन, उहाँहरूलाई हामीले सिप सिकाउन सक्यौँ, रोजगारी दिन सक्यौँ होइन, हाम्रो फ्याक्ट्रीहरूमा काम लगाउन सक्यौँ, उहाँहरूलाई अन्टरप्रिनर्स बनाउन, कृषिमा अन्टरप्रिनर्सहरू बनाउन सक्यौँ भने सायद यो community probably would be somebody would stay in Nepal होइन, नेपालमा बसेर कन्ट्रिब्युट एक्टिभली गर्ने कम्युनिटी चाहिँ हुनुहुन्छ हामीसँग। त्यसकारण जे छैन त्यसमा फोकस गर्नुभन्दा जे छ त्यसलाई राम्रो बनाएर स्ट्रङ बनाउनु पर्छ। हामी सबैजना मिलेर, all the employers out there होइन, हामी जस्तो एनजिओ जो अपाङ्गता क्षेत्रमा काम गर्छ, सबै मिलेर उहाँहरूलाई राम्रो बनाइदिनु पर्छ र त्यति गऱ्यो भने यो खेर जाँदैन भन्ने कुरामा चाहिँ मलाई विश्वास छ।
सो नाइस अफ you है, सो इन्सपायरिङ हो नि। संसार सकियो भनेर सोचिसकेको मान्छेलाई होइन मेरो जीवन त बाँकी छ, मैले जिउनु पर्छ, म जिउन सक्छु आफ्नै खुट्टामा उभिएर भन्ने बनाउनु पनि एकदमै ठुलो कुरा।
कस्तो हुन्छ भने एउटा म तपाईँलाई सेयर गर्छु, म युजली सेयर गरिरहेको हुन्छु। हामीसँग कस्तो पनि पेसेन्ट सेवाग्राहीहरू आउनुहुन्छ भने ए मलाई स्पाइनल इन्जुरी भएर म एकदम भाग्यमानी रहेछु भन्ने पनि हुनुहुन्छ कि।
किनभने हामीसँग रामबहादुरजी हुनुहुन्छ, जो चाहिँ हाम्रो एज अ पियर काउन्सिलर काम गर्नुहुन्छ हाम्रो भोकेसनल ट्रेनिङ सेन्टरमा। उहाँले भन्नुहुन्थ्यो, हेर्नुहोस्, उहाँलाई रोड ट्राफिक एक्सिडेन्ट भएको हो, होइन, र तान्ने बेलामा, त्यो अर्को फ्याक्टर छ फेरि प्रिभेन्सनमा, तान्ने बेलामा उहाँलाई जबरजस्ती तानेको भएर उहाँको इन्जुरी भएको हो कि उहाँलाई राम्रोसँग खतालेर निकालेको भए त्यो इन्जुरी हुँदैन थियो। सो एक्सिडेन्ट साइटबाट अक्युट हस्पिटलमा ट्रान्सफर गर्ने बेलामा च्याकुल झाइ नपार्ने, जथाभावी नतान्ने, स्पाइनलाई स्टेबलाइज गर्यो भने पनि हाम्रो धेरै प्रिभेन्सन हुन्छ है। त्यो एउटा आफूमा एउटा च्याप्टर छ त्यो फेरि सेफ ट्रान्सफरको। अनि रामबहादुरजीलाई त्यसरी तानेर इन्जुरी भएपछि उहाँ चाहिँ पहिला तरकारी बेच्ने व्यापारी हुनुहुन्थ्यो, दिनभरि काम गर्ने, रातभरि रक्सी खाने, त्यस्तो हुन्छ नि एउटा सर्टन उहाँको लाइफस्टाइल थियो। उहाँको एउटा छोरा, एउटा छोरी। अनि आइसक्नु भएपछि उहाँले देख्नुभयो, उहाँ एकदम एक्टिभ हुनुहुन्छ, एकदम स्किलफुल के, सिकिहाल्ने छिटै। सो एकदमै सामानहरू बनाउने, सारङ्गी पनि बजाउनुहुन्छ, गीत गाउनुहुन्छ, भ्लगिङ गर्नुहुन्छ। उहाँले आफ्नो नर्मल ह्विलचेयरमा नमोबुद्धबाट लुम्बिनी, लुम्बिनीबाट बोधगया र नेपाल इस्ट टु वेस्ट नर्मल ह्विलचेयरमा उहाँ गइसक्नु भएको छ। It's like त्यति धेरै मोटिभेटेड, will power गर्छु भनेर, होइन। अनि उहाँले के भन्नु, मलाई हेर्नुहोस्, मलाई स्पाइनल इन्जरी नभएको भए त त्यही तरकारी बेचेर रक्सी खान्थेँ, बच्चाहरू पनि साधारण स्कुल कलेज जान्थे, अनि त्यसपछि त्यस्तै हुन्थ्यो नि लाइफ त भनेर। अब मलाई इन्जरी भयो, म यत्रो घुमेँ, यत्रो ह्विलचेयरमा गरेँ, नाम गरेँ, म यत्रो भ्लगिङ गर्छु, यो गर्छु, मलाई 10 जनाले चिन्छ, मेरो बच्चाहरू, हामीले उहाँलाई सपोर्ट गरेर राम्रो स्कुलमा पठाइदियौँ, होइन। मेरो बच्चाहरू चाहिँ नि अब अहिले राम्रो गरिरहेछ, होइन। मेरो वाइफको पनि जब छ, म त एकदमै ह्याप्पी छु। मेरो खुट्टा नचलेर के भएर, मसँग ह्विलचेयर छ नि, म जहाँ पनि पुग्न सकिहाल्छु नि। सो स्पाइनल इन्जुरी मेरो लागि ब्लेसिङ हो भन्नुहुन्छ कि। त्यस्तो पनि भेटिन्छ केसेसहरू है।
यस्तो सुन्दा के हुन्छ म्याम? आफूले आफूलाई सम्हाल्नै गाह्रो हुन्छ होला है यस्तो सुन्दा।
तर अब यस्तो इन्सिडेन्टहरू कति धेरै हुन्छ, होइन। अनि त्यस्तो देख्दाखेरि चाहिँ मलाई पनि मेरो लाइफ चाहिँ नि, होइन, एकदमै मैले अघि नै भनेँ नि, उहाँहरू जस्तो व्यक्तिप्रति म एकदम थ्याङ्कफुल हुन्छु। किनभने तपाईँले भनेको जस्तो सुरुवाती दिनमा हामीसँग केही नहुँदा धेरै दुःख पनि गरियो सेन्टरलाई अगाडि लिएर आउन, होइन। सामान पनि आफै किन्ने, ड्रेसिङको पनि सबै आफै बनाउने पनि एउटा दिन थियो, होइन, सबै अल इन अल। अब पछि आफ्नो भवन भयो, यो भयो, अहिले धेरै स्टाफहरू हुनुहुन्छ। स्टाफलाई कहिलेकाहीँ तलब दिने पैसा हुँदैन थियो, आफूले तलब लिएर उहाँहरूलाई पनि पैसा दिन्थ्यौँ हामीले, होइन। अनि बिरामीको कस्तो कस्तो कुराहरू सुन्नु पर्थ्यो, कहिलेकाहीँ उहाँहरूलाई घर पठाउने अवस्थै हुँदैन थियो, सबै चिज किनिदिनु पर्ने, रुवाबासी गरेर आफै रुन पर्ने, कसरी पठाउने, धेरै त्यस्तो हुन्छ नि, मन छुने खालको नबिर्सिने अविस्मरणीय चाहिँ नि इन्सिडेन्टहरू चाहिँ हुन्छ। तर थ्याङ्कफुल पनि हुन्छु त्यस्तो सुन्दा। एक दिन हामीले चाहिँ नि यो धेरै वर्ष अगाडि, 10 वर्ष जस्तो अगाडि ह्विलचेयरको क्याम्प गऱ्यौँ कि, बिग्रेको ह्विलचेयर लिएर आउने अनि नयाँ ह्विलचेयर्स पनि दिने भन्दाखेरि, अनि म बसिरहेको थिएँ त्यहाँ, 100वटा ह्विलचेयर हामीले बाँडेको थियौँ। अनि एकजना भाइ आउनुभयो कि, 10 वर्ष अगाडि इन्जुरी भएको। हामीले जस्तो ह्विलचेयर उहाँलाई दिएर पठाएको थियौँ, उहाँले 10 वर्षसम्म त्यही ह्विलचेयर चलाउनु भयो, होइन। उहाँको चाहिँ नि ढाडको के फुस्क्या थियो, अगाडिपट्टि पाङ्रा फुस्केर तारले बाँधेको थियो, होइन। अनि उहाँ आउनुभयो, अनि उहाँले मलाई, "ओहो म्याम, तपाईँलाई के छ हालखबर?" भनेर, he was like so happy, होइन।
To see you.
अनि this is so good to see you, ए तपाईँलाई भेट भयो आज भने। अनि के छ हाल, हेर्नुहोस् मेरो ह्विलचेयरको अवस्था यस्तो छ, एनी टाइम जान्छ, तर मलाई थाहा थियो तपाईँले बोलाएर मलाई एक दिन अर्को ह्विलचेयर दिनुहुन्छ भनेर कि। अनि अँ भनेर अनि दिएँ। अनि उसको कुरा सुन्दा, ए अब यो नयाँ ह्विलचेयर पाएपछि त म त पुरै हेटौडा घुम्ने हो, यो गर्ने हो, त्यो गर्ने हो भनेर। सो बेयर मिनिमममा पनि मान्छेले कस्तो खुसीले बसिरहेको हुन्छ। And to get that wheelchair for him was like, oh my God, हुन्छ नि, यो त सबभन्दा ठुलो चिज पाएँ भनेर। तर नहुँदा पनि उसले चलाइरहेको थियो भन्दाखेरि के हो त हाम्रो लाइफ के हो भनेर मलाई चाहिँ नि त्यो 2 दिनसम्म म के उसँग इन्टरेक्ट गरेँ। अनि मलाई चाहिँ कस्तो फिल भयो भने हामी के नचाहिने चिज पछि दौडिरहेछौँ कि क्या हो?
एक्ज्याक्टली।
होइन, हामीलाई खुसी बनाउने, पिस अफ माइन्ड लिएर आउने त हामीसँगै चिजहरू हुने रहेछ। ओके, नहुँदा पनि त ऊ खुसी नै थियो, पाए त राम्रो भयो, होइन? भन्दाखेरि यस्तो त्यो भाइ जस्तो, रामजी जस्तो कति धेरै मान्छेहरू आउनुहुन्छ जसले I think लाइफलाई चेक ब्यालेन्स गर्न सिकाउनु भयो मलाई, and I'm like really thankful.
हरेक दिन नयाँ कुरा सिकिन्छ है। अझ त्यस्तो कथाहरू हुन्छ त्यहाँ त अब अहिले हामीले कुरा गऱ्यौँ भने सायद यो होल डे पनि इन्कम्प्लिट हुन्छ होला, होइन? अब अलिकति थोरै सर्टकटमा सोध्न मन लाग्यो, जस्तो हामीले स्किलको कुरा गऱ्यौँ नि, बिसाइड अल that अब अहिले हामीले एक्सेप्ट गरे पनि नगरे पनि हामी डिजिटल्ली अगाडि बढिसकेको जेनेरेसनमा छौँ। सो यो स्किल्ड हुँदाहुँदै कतिजना त IT फिल्डमा जान चाहनुहुन्छ होला, टेक्नोलोजिकल्ली त्यो टेक्निकल फिल्डमा जान चाहनुहुन्छ होला, त्यसको लागि चाहिँ हजुरहरूले इनिसिएट गर्नु भइरहेछ कि छैन, के छ?
होइन, हामीले सुरुमा जुन त्यो मैले अघि भने बहिनी, हामीले इम्प्लोइमेन्ट कम्प्युटर इङ्ग्लिसको ट्रेनिङ गर्दाखेरि हाम्रो मोस्ट अफ the team चाहिँ नि क्लाउड फ्याक्ट्री वा IT related काममा जानुभएको छ, होइन? सो अहिले मैले भने नि, अलिकति पुरानो अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ नि एडुकेसन होस् वा एक्सपोजर होस्, अपर्च्युनिटीको कमी भएको भएर सर्टन लेभलमा उहाँहरू आउन सक्नुहुन्न, त्यो एउटा फ्याक्टर पनि छ। तर नयाँ जति यङ्गर जेनेरेसनमा स्पाइनल इन्जुरी वा अरू कुनै अपाङ्गता देखिएको छ, उहाँहरू चाहिँ they pretty capable, किनभने IT कम्पनीहरूको पनि बेसिक एउटा तपाईँको स्ट्यान्डर्ड्स हुन्छ नि, त्यो मिट गर्न गाह्रो छ। त्यसकारण हामीले पनि त्यो सेक्टरमा धेरै चिजहरू गर्न सक्छौँ, होइन? तपाईँको आजकल कन्टेन्ट क्रिएटर भन्छ, एडिटर भन्छ, के भन्छ, एक्सप्लोर गऱ्यो भने नयाँ जेनेरेसनसँग चाहिँ त्यो धेरै गर्न सकिन्छ हामीले। त मेरो एउटा भोगाइ चाहिँ के थियो भने हामीले जसरी यो घर बस्ने काममा उहाँहरूलाई जति गर्छौँ नि, गर्दाखेरि चाहिँ उहाँहरूको लाइफ कम्प्रोमाइज हुन्छ कि। यो चाहिँ प्र्याक्टिकली मैले तपाईँलाई भोगेको कुरा भन्दैछु। अलरेडी इन्जुरी भएर लिमिटेड हुन्छ वा अलरेडी अपाङ्गता, कुनै प्रकारको अपाङ्गता भएर उहाँको मोबिलिटी लिमिटेड हुन्छ है। अनि IT related जबहरू अड टाइममा गराउँछ है, टाइम कम्प्रोमाइज भयो। अनि एकै ठाउँमा बसेर गर्दाखेरि उहाँहरू त अब सबै एक्सेसिबल ठाउँमा बस्नु पऱ्यो, जहाँ पाए त्यही गर्दा काम गर्न सक्नुहुन्न भन्दाखेरि त्यो झन् उहाँहरू चाहिँ एउटा सर्टन बाउन्ड्रीभित्र चाहिँ लक्ड इन भए जस्तो हुन्छ कि उहाँहरूको त्यो ह्युमन गर्ने कुराहरू, कम्युनिकेट गर्ने कुराहरू, बाहिर जाने कुराहरू, साथीभाइहरूसँग गर्ने कुराहरू गर्दाखेरि पैसा चाहिँ कमाउनुहुन्छ, जागिर चाहिँ खानुहुन्छ, तर अरू कुराहरू चाहिँ फेरि कम्प्रोमाइज हुन्छ। त्यस कारण मेरो इम्प्लोयर्सहरूलाई चाहिँ के रिक्वेस्ट छ भने कुनै पनि तपाईँहरूले यसरी on the job sub specially disability भएको मान्छेहरूलाई लिन लाग्नु भएको छ भने you think about all these other things के सधैँभरि गर्न नसके पनि उहाँहरूलाई कहिलेकाहीँ काहीँ लान सक्नुहोला, आफूसँग काम गर्ने साथीभाइलाई घुमाइदिन सक्नुहोला, भेटाइदिन सक्नुहोला। त्यो एउटा क्वालिटी अफ लाइफको यो सर्टन सोसलाइजेसनको फ्याक्टर भएन भने चाहिँ फेरि उहाँहरूको अर्को खालको डिसेबिलिटी, मेन्टल हेल्थको इस्युजहरू, जिउमा घाउहरू हुनेदेखि लिएर शरीर नचल्नेदेखि लिएर एक्सर्साइज पनि नगर्ने, यो पनि नगर्ने भएर त्यो पनि मैले देखेँ कि। त्यसकारण इम्पोसिबल छ, गाह्रो छ, इम्पोसिबल छैन कि हामीले मिलेर काम गर्नुपर्छ। यो सबै फ्याक्टर्सहरू चाहिँ कन्सिडर गर्नुपर्छ। तर डेफिनेटली तपाईँले भनेको जस्तो IT सेक्टरमा चाहिँ नि कन्सियसली हामीले प्लान गऱ्यौँ भने धेरै इङ्गेजिङ हुनसक्छ। हजुर।
किनभने अघि सुरुमा हजुरले नै भन्नुभयो, हामीले कुरा गर्दा गर्दा एकदमै यङ जेनेरेसनको मान्छेहरू चाहिँ अहिले स्पाइनल इन्जुरीबाट पास हुनुहुन्छ अनि समहाउ यङ मान्छेको सोच अलिकति अगाडि नै छ अहिले, होइन? त्यही भएर पनि सोधेँ मैले। अब यही सोबाट चाहिँ मैले एउटा जेस्चरसहित अपिल गर्न चाहेँ प्राइभेट अर्गनाइजेसन्स अथवा गभर्मेन्ट अर्गनाइजेसन्सलाई, एउटा यस्तो डिसेबिलिटी कम्फर्टेबल जोन एउटा क्रिएट गरिदिउँ हामीले, if we want to create a proper society, होइन? यो चाहिँ गर्नु आवश्यक छ। मुखले भने जस्तो सजिलो छैन, पनि छैन।
तर इम्पोसिबल
Let's do that भन्न चाहेँ। अब सोध्न मन लाग्यो, यो काम एक्लैले गर्न त पोसिबल छैन, सो कस्तो कस्तो संस्थाहरूसँग हजुरहरू आबद्ध हुनुहुन्छ?
छैन। अब अहिले चाहिँ नि हामी हाम्रो अब रिह्याब सेन्टरको कुरा गर्ने हो भने हस्पिटल्सहरू, हाम्रो चाहिँ नि यो फिजियोथेरापी, अकुपेसनल थेरापीहरूको एसोसिएसन्सहरू, प्रोस्थेटिक अर्थोटिकको जुन यो प्यारामेडिक्सको एसोसिएसनहरू छ, उहाँहरू पार्टनर हुनुहुन्छ भने युनिभर्सिटिजहरू, प्लेसमेन्टहरू, बच्चाहरू आउँछ, स्टुडेन्ट्सहरू आउँछ, हेर्नुहुन्छ, रिह्याब सेन्टरहरू छ भने भोकेसनल ट्रेनिङको लागि चाहिँ सिटिइभिटी सेन्टर्सहरू, तालिम केन्द्रहरू, अनि इम्प्लोयर्सहरू जसले अलरेडी हाम्रो बेनिफिसियरिजहरूलाई चाहिँ नि काममा राख्नु भएको छ वा बिजनेस गर्नु भएको छ भने सपोर्ट गर्नु भएको छ। अनि लोकल गभर्मेन्टहरू जसले चाहिँ नि उहाँहरूलाई support. So we are trying, हामी सबैसँग नेटवर्क गरेर, पार्टनर गरेर काम गरिरहेछौँ। तपाईँले भने जस्तो यो सिङ्गो गर्ने चिज नै होइन कि हामीहरू जति पनि सङ्घ संस्थादेखि लिएर इम्प्लोइजदेखि लिएर लोकल गभर्मेन्टको मान्छेहरू छ, त्यो पोलिसीदेखि लिएर प्र्याक्टिकलसम्म सबैजना चाहिँ एउटा ग्रुप भएर हामी गऱ्यौँ भने इजिली, किनभने जति पनि रिसोर्सेसहरू हामीसँग छ कि तर प्रपरली युटिलाइज भइरहेको छैन। काहीँ अवेरनेसको कमी छ, काहीँ फाइनेन्सको कमी छ, काहीँ इन्फ्रास्ट्रक्चरको कमी होला। त्यो कमी कमजोरीलाई चाहिँ एकअर्काले हामीले पूर्ति गरेर as a team, as a family हामीले चाहिँ नि अगाडि बढ्यौँ भने I see a lot of good things, very positive things ahead.
अब इन्टरनेसनल्ली कुरा गरौँ अलिअलि होइन, यो जुन काम हजुरहरूले गरिराख्नु भएको छ, जहाँसम्म मलाई लाग्छ this is only the organization that has been doing.
हजुर, हामी चाहिँ स्पाइनल इन्जुरीको रिह्याब सेन्टर चाहिँ सोल्ली नेपालमा त्यसलाई मात्रै फोकस र केटर गर्ने र हामी कम्प्रिहेन्सिभ रिह्याब भन्छौँ कि उहाँहरूलाई चाहिने सबै चिज एकै ठाउँबाट दिने चाहिँ एउटा मात्रै संस्था हो।
हजुर। कतिको सपोर्ट छ अरूबाट?
अब हेर्नुहोस् है, 24 वर्ष आइपुग्यौँ। 2027को अप्रिलमा हाम्रो 25th year complete हुन्छ भन्दाखेरि सहयोग नभएको त अलिक भन्न मिल्दैन। एभ्री इन्डिभिजुअल, सङ्घ संस्था, गभर्मेन्ट, इन्टरनेसनल कम्युनिटी होइन, हामीलाई सहयोग गर्ने मान्छेहरू हुनुहुन्छ। तर 25 इयर्स बित्दाखेरि नेपालमा एउटा मात्रै सेन्टर छ जसलाई अहिले पनि चलाउनलाई गाह्रो छ भनेपछि इनफ चाहिँ नभए हो कि होइन। Thankful for everybody who supported us and I look forward to more partnership, more support होइन, मोर अवेरनेस। गर्नुपर्ने चिज धेरै छ, सबैजना मिलेर गर्नुपर्छ र हामी जस्तो 25, 24, 25 वर्षदेखि एउटा नेपालीले नेपालीको लागि होइन फन्ड रेज गरेर चलाएको संस्थालाई हजुरले पोजिटिभली हेरेर अझ सपोर्ट गरिदिनु भयो भने we can really create a difference in
support चाहिँ सकेसम्म गभर्मेन्टबाट पाए हुन्थ्यो जस्तो लाग्छ कि इन्टरनेसनल फन्ड आए हुन्थ्यो?
होइन, यस्तो छ भने सकेसम्म त गभर्मेन्ट र लोकल बडिजले नै सपोर्ट गरेको सस्टेनेबल हुने भयो नि त होइन, किनभने हामीले त देशमा कन्ट्रिब्युटिङ मान्छेहरू नै बनाउनलाई होइन हेल्प गरिरहेछौँ। सो इन अ वे गभर्मेन्टको सर्टन कामहरू हामीले गरिरहेछौँ भनेपछि सरकारबाट, स्थानीय निकायबाट नै सपोर्ट भयो भने त सुनमा सुगन्ध सबभन्दा गजब हुने भयो। यहीँको लोकल इम्प्लोयर्स, यहीँको कर्पोरेट हाउसहरूले हामीलाई सपोर्ट गर्नुभयो भने बाहिर किन जाने, बाहिरको पैसा लिएर आउन, बाहिर भनेको टेम्पोररी भयो नि होइन, तपाईँ त घरै बलियो हुनु पर्यो नि त। त्यसकारण इच्छा, चाहना र अपिल चाहिँ नि नेसनली नै गभर्मेन्टदेखि लिएर यहीँको कर्पोरेट सेक्टर र इन्डिभिजुअल्सहरूलाई छ भने अब त्यो नहुँदाखेरि ग्याप फिल इन गर्नलाई बाहिरतिरबाट लिएर आउने भनेको चाहिँ नि ठिकै हो।
भइ पनि रहेछ।
हजुर, अहिलेसम्म अब चलिरहेछ, तर चल्ने अवस्थामा कति दिन बस्ने भन्ने भयो। हजुर।
अब आज यहीँबाट भन्न मन लाग्यो होइन, यस्तो नयाँ जीवन दिइराखेको एउटा संस्थालाई हर कोहीले हातेमालो गरेदेखि सहज हुन्छ हर कोहीको लागि होइन। आफ्नो परिवारमा एउटा सदस्य त्यो स्थितिमा छ भन्ने आज सबैले सोच्नुभयो भने सायद केही न केही साथको सहयोगको हात त अगाडि बढ्छ होला। अपिल पनि गर्न चाहेँ मैले हाम्रै यही सोबाट आज जतिजनाले हेरिरहनु भएको छ एकचोटि सोचौँ, केही गर्न सकिन्छ भने पक्का पनि गरौँ, किनभने म जसरी बाँचेको छु म जस्तै गरी बाँच्ने अधिकार हर कोहीलाई छ।
हजुर हजुर।
अब म्यामलाई सोध्न मन लाग्यो, केसेसको कुरा त अब 5000 भन्दा बढी मान्छेसँग डिल भइसकेको छ, एकदमै मुटु नै कमाउने यस्तो कुनै घटना जो सम्झ्यो भने आज पनि ओहो त्योबाट पनि पार गरायौँ हामीले भन्नु पर्यो भने त्यस्तो केही छ?
बहिनी, त्यस्तो त मैले भने नि थुप्रै मन छुने घटनाहरू हुने त्यतिखेर। अब कस्तो हुँदो रहेछ भने उमेर सँगसँगै, काम सँगसँगै, आफ्नो व्यवहार सँगसँगै मान्छेहरूलाई यसै त रेजिलियन्ट भनेको होइन कि हामीलाई है, नेपालीहरूलाई, अझ महिलाहरूलाई त्यो दुःखको चिज चाहिँ युजली छिटै बिर्सिने हुँदो रहेछ कि।
बिर्सिनु पनि पर्छ।
बिर्सिनै, त्यो सम्झ्यो भने त लाइफै चल्दैन होइन। त्यतिखेरको त्यो मोमेन्ट थियो, एकदम गाह्रो भयो एन्ड पास भयो, अर्को आयो अर्को आयो भने त्यति धेरै इन्सिडेन्टहरू छ। तर समग्रमा सम्झिँदाखेरि चाहिँ नि 2015मा जब महाभूकम्प गयो त्यतिखेर हाम्रो अस्पतालमा अलरेडी 44जना व्यक्तिहरू हुनुहुन्थ्यो है। अनि हामीले थप सर्भाइभर्सहरू 144जनालाई फ्रेस इन्जुरिजहरूलाई त्यतिखेर ट्रिट गराएको थियौँ होइन।
जब पहिलो भूकम्प गएर हामी कहाँ चाहिँ नि लगभग अराउन्ड 30-40 जना नयाँ अर्थक्वेकबाट इन्जुरी भएको हाम्रो सर्भाइभर्सहरू हुनुहुन्थ्यो। त्यतिखेरको अवस्थामा उहाँहरूको के पनि थिएन, छोरा छोरी घरको मान्छेहरू सबैजना नै त्यहीँ हामीले लिएर आएको थियौँ, घरहरू त सबै भत्किसकेको थियो। अनि फर्स्ट इन्जुरी भयो, त्यसपछि हामीले सबै अस्पतालहरूमा गयौँ, उहाँहरूलाई लिएर आयौँ होइन। हाम्रो सेन्टर एकदमै ठुलो छ, हामीले एकदमै स्पेसियस सेन्टर बनाएको छौँ किनभने ह्विलचेयर युजर्सहरूको लागि हो भनेर। सो ठाउँको हामीलाई अभाव थिएन, हामीले उहाँहरूलाई सबैलाई जम्मा गऱ्यौँ र एक हप्तापछि जब सेकेन्ड भूकम्प गयो, म त्यहीँ थिएँ सेन्टरमा, म कुरा गरिरहेको थिएँ, भित्र थिएँ। त्यो यस्तोसँग उहाँहरू कराउनु भयो होइन, जो किनभने उहाँ पहिलो भूकम्पबाट इन्जुरी भएको मान्छे हुनुहुन्थ्यो नि त, हात खुट्टा नचल्ने विवश अवस्थामा सबै जमिनदेखि लिएर भित्ता पर्खाल जम्मै हल्लिराखेको छ होइन। त्यसपछि उहाँको परिवारहरू पनि झन् चिच्याउन कराउन थाल्नुभयो होइन। उहाँहरू के पनि गर्न सक्नुहुन्न। पहिलाको अवस्थामा त उहाँहरू घरमा थिचिँदाखेरि त भाग्न खोज्नुभयो होला, घिस्रिनु भयो होला। अहिले त उहाँहरूको हातखुट्टा नचलेपछि त उहाँहरू बेडमा केही गर्ने अवस्था थिएन है। त्यो अवस्थामा उहाँहरू यति धेरै रुने कराउने है, कोही परिवारले उहाँहरूलाई घिमै हामीले नगर नगर केही हुँदैन भन्दा त्यो धेरै सेकेन्ड्स थिएन कि, तर त्यो सेकेन्ड्स पनि अहिले सम्झिँदाखेरि मलाई कसले त्यो ब्याग पिसाबै शुद्ध बोकेर लगेको छ होइन, अब उहाँहरूले त्यो कन्ट्रोलै गर्न सक्नु भएन कि। त्यो सेकेन्ड अर्थक्वेकको बेलाको जुन कहाली लाग्दो त्यो सेन्टरभित्रको सिन थियो, हाम्रो नर्मल रोड ट्राफिक एक्सिडेन्टबाट इन्जुरी भएको मान्छेहरू भन्दा पनि फर्स्ट अर्थक्वेकबाट इन्जुरी भएको मान्छेले जब सेकेन्ड अर्थक्वेक देख्नुभयो नि उहाँले, त्यो एउटा कन्ट्रोल गर्न नसक्ने, बयान गर्न नसक्ने, एकदमै तपाईँको मेरो मुटु नै यो माथि मुखमै निस्केर म के पनि गर्नु, म विवश थिएँ, म के पनि गर्न सक्दिनँ थिएँ। मैले उहाँहरूलाई नगर मात्रै भनेँ होइन। अनि पछि चाहिँ नि त्यो गइसकेपछि हामी सबैले त्यसपछि बाहिरै क्याम्प लगायौँ। अब यो घरभित्रको अवस्थामा घरिघरि आफ्टर सक्स आइरहेछ, उहाँहरूलाई हामी कन्ट्रोल गर्न सक्दैनौँ, मेन्टली स्टेबल हुनुहुन्न भनेर अनि हामीले बाहिर क्याम्प गऱ्यौँ। होल कति घन्टा लगाएर भएभरको हाम्रो 80-85 जना बिरामी होललाई हामीले बाहिर सिफ्ट गऱ्यौँ, यावत कुराहरू गऱ्यौँ त्यतिखेर। तर त्यो पर्टिकुलर सेकेन्ड अर्थक्वेकको दिन चाहिँ मलाई कस्तो फिल भयो भने यो सबै मान्छेहरूको दायित्व चाहिँ मेरो हो होइन, एज अ सेन्टरको हेड, यहाँ काम गर्ने स्टाफ, उसको परिवार, यहाँ भएको मान्छे, उसको परिवार, यो भएभरको मान्छेको चाहिँ नि मैले जिम्मा लिनुपर्छ, मैले नै गर्नुपर्छ, मैले केही गर्न सकिनँ जस्तो पनि फिल भयो। एकदमै गाह्रो भयो। म घरै छोडेर कति दिन त्यहाँ बसेँ, मेरो दुइटा सानो सानो छोरीहरूलाई मेरो आमाले हेरिदिनु भयो, अनि म आफू चाहिँ त्यहीँ बसेर गरेँ कि। त्यतिखेर चाहिँ मलाई आफूले आफ्नो दायित्वको चाहिँ एकदमै धेरै बोध भएको अनि हीनता पनि बोध भएको, मैले केही गर्न सकिनँ, उहाँहरूलाई केही भयो भने मैले के गर्ने। मलाई 2-3 दिन चाहिँ एकदमै त्यो मलाई ट्रमा नै भयो त्यतिखेर, मलाई आउनलाई नि गाह्रो, त्यसबाट निक्लिएर। अनि अब म त हेड थिएँ, मैले त सबै कुरा हेर्नुपर्ने थियो होइन, त्यसले पछि ओभरकम चाहिँ गरेँ। तर त्यो मोमेन्ट चाहिँ अहिले पनि सम्झ्यो भने मलाई एकदम कस्तो जिरिङ्ग भएर आउँछ कि, त्यो चाहिँ अलिक गाह्रो
गाह्रो नै पल थियो, किनभने पुरै देशै तहस नहस भइरहेको स्थितिमा त्यसरी सम्हालेर आफूले आफूलाई सम्हाल्नु त छँदैछ, साथसाथै अरूलाई सम्हालेर हिँड्नु त्यो चान्चुन कुरा पनि थिएन।
अनि उहाँहरूको जुन रियाक्सन थियो त्यसमा म एकदमै आफूलाई हेल्पलेस, एकदमै विवश, के पनि गर्न नसकेको र अब केही भयो भने चाहिँ मैले कसरी गर्ने भन्ने कुराले मलाई एकदमै हिट गरायो कि त्यतिखेर चाहिँ।
बट you have overcome होइन, ओभरकम यहाँसम्म आइपुग्यो। गाह्रो स्थिति पार गरेपछि अनि खुड्किलाहरू सजिलो आउँछ भनिन्छ नि। अब यसै गरेर एकदमै खुसीको पल के सम्झिनु पर्दाखेरि, किनभने अघि हजुरले भन्नुभयो नि एउटा औँला मात्रै चलाउनु पनि त्यो सबैभन्दा ठुलो गेन हो होइन।
हजुर हजुर
वर्षौँदेखि सुतिराखेको मान्छेले हजुर पास हुँदा हुँदै हजुरलाई यसो गरेर छोइदियो भने पनि हजुरको लागि सबैभन्दा ठुलो अचिभमेन्ट त्यो हुन्छ त्यति बेला सम्झिनु पर्यो।
त्यस्तो त एकदमै धेरै छ खुसी। जस्तै रामले त र्याली गर्दाखेरि होइन, उसले ह्विलचेयरमा गर्दाखेरि पनि खुसीको मोमेन्ट थियो। अर्थक्वेकको बेलामा हामी कहाँ प्रेग्नेन्ट एकजना बहिनी आउनु भएको थियो, हामी कहाँ सेन्टरमा बस्दा बस्दै धुलीखेलमा गएर उहाँले चाहिँ नि डेलिभरी गर्नुभयो, सो छोरी पाउनुभयो त्यतिखेर, अनि हामी सेन्टरमै लिएर आयौँ होइन? त्यस्तो कुराहरू जस्तै हामी कहाँबाट गएको स्पाइनल इन्जुरी भएको एकजना भाइ र एकजना बहिनी, उहाँहरूले बिहा गरेर they started living together. अनि त्यसपछि स्पाइनल इन्जुरी भइसकेपछि पनि सपाङ्ग मान्छेसँग बिहा गरेर खुसी भएर, होइन, फ्यामिली बनाएर बच्चाहरू पाएको दिदीबहिनीहरूको कथाहरू पनि छ। अब जस्तै भनौँ न, अहिले हाम्रो पार्लियामेन्टेरियन लक्ष्मी घिमिरेजी पनि हामीकैबाट जानुभएको हो, होइन? अनि बिचमा म चाहिँ नि यो इस्ट टु वेस्ट हामीले एउटा र्याली गरेको थियौँ फन्ड रेजिङ, त्यसमा म गएको थिएँ। अनि त्यतिखेर चाहिँ मैले 18 वर्ष 19 वर्ष अगाडि रिह्याब गरेको मेरो एक्स पेसेन्ट्सहरूलाई भेटेँ कि। अनि जसको चाहिँ माथिदेखि हात नचल्ने पनि राम्रोसँग एनजिओ खोलेर लाइब्रेरी खोलेर बसिरहनु भएको छ, मोबाइल हुनुहुन्छ, 17 वर्ष अगाडि रिह्याब गरेकोहरू एक्टिभली कम्युनिटीमा हुनुहुन्छ। त्यस्तो देख्दाखेरि त 17-18 वर्ष अगाडि त हामीले सेन्टर खोल्दा हाम्रो सर्भिसेस पनि त लिमिटेडै थियो नि, तर हामीले उहाँहरूलाई यो बाँच्न इच्छा लाग्ने र राम्रोसँग बाँच्ने एउटा मोटिभेसन दिन सक्यौँ नि। त्यो त म त त्यो होल वेमा त मैले भने मेरो खुसी त अब कति माथि के, जेसुकै गरेको होस्, उसले बिजनेसम्यानै हुनुपर्ने भन्ने होइन, तर 18 वर्ष स्पाइनल इन्जुरी भएर पनि बाँचिरहनु भएको छ, अझै केही गर्छु भनेर हिँडिरहनु भएको छ, ह्याप्पी हेल्दी हुनुहुन्छ, फ्यामिली छ भन्दाखेरि यो सबै कुराहरू चाहिँ नि एकदमै धेरै लाइक खुसी दिने कुराहरू चाहिँ हो। सो खुसीको त सीमै छैन, थुप्रै मोमेन्ट्सहरू छ हजुरको।
अमूल्य हुन्छ त्यो पल है, जुन हामीले मोनिटरी उसमा काउन्ट गर्न सक्दैनौँ क्या। अनि त्यो गर्नको लागि चाहिँ यसै गरी निस्वार्थका साथ काम गर्नुपर्छ होला, त्यस्तै लाग्छ।
निस्वार्थ त हामी जीवनमा हरेक कुरामा हुनुपर्छ जस्तो लाग्छ मलाई, होइन? धेरै एक्सपेक्टेसन राख्नु हुँदैन, तर आफूले जे गरेको छ त्यसमा 100% पनि दिन सिक्नु पर्यो, अनि मात्रै इन्जोय गरिन्छ, होइन? के पनि अब भनौँ न, अब रिह्याबको कुरामा त फेरि हामीले एक्सर्साइज गराएपछिको एउटा इम्प्रुभ हुने भन्ने एक्सपेक्टेसन त हुन्छ, तर जेनरली स्पिकिङ हामीले त्यतिकै भन्दाखेरि चाहिँ आफूले गरेको काममा 100% दिनु पर्यो, होइन? 100% दिनु पर्यो, मन लगाएर गर्नु पर्यो, पोजिटिभ हुनु पर्यो। मैले राम्रै इनपुट दिएको छु, यसको आउटपुट राम्रै हुन्छ भन्ने त्यो पोजिटिभिटी पनि हुनु पर्यो। पहिले ए अब केही पनि हुँदैन भन्यो भने त्यो त्यस्तै हुन्छ। सो पोजिटिभ पनि हुनु पर्यो। यो दुइटाको कम्बिनेसन भयो भने अनि आफूले काम गर्दै गएपछि निस्वार्थ त भइ पनि हालिन्छ।
देखिन्छ पनि। अब यहाँसम्म पुगेपछि हामी छौँ भन्ने त हजुरहरू हुनुहुन्छ, तर इच्छा र चाहना के छ भने कसैले पनि त्यहाँसम्म पुग्न नपरोस्, त्यो यात्रा तय गर्न नपरोस्। बच्नको लागि, सतर्क रहनको लागि के के चाहिँ गर्नुपर्छ म्याम?
प्रिभेन्सनले एकदमै ठुलो पाटो खेल्छ, किनभने इन्जरी भइसकेपछि जस्तो अवस्था हुन्छ र लङ टर्म हामीले आजीवन केयर गर्न पर्ने हुन्छ, सबैको दायित्व बढ्छ। इन्जरी भएको मान्छे, परिवार, कम्युनिटी, देश सबैको नै दायित्व त्यसमा बढ्छ। प्रिभेन्सन एकदमै इम्पोर्टेन्ट छ। मैले अघि भने नेपालमा अहिले पनि main cause of spinal cord injury fall छ। सो एक्सिडेन्ट साइटमा, रुख चढ्दाखेरि, कन्स्ट्रक्सन साइटमा आफूले प्रिभेन्सन गर्नुपर्ने कुराहरूको चाहिँ नि एम्प्लोयर्सहरू र स्वयं आफू गर्ने मान्छेलाई पनि अलिकति बोध हुनु पर्यो। रुख चढ्दाखेरि म सपोर्ट लिएर चल्नु पर्यो, कुहिएको हाँगाहरूमा चढ्नु भएन। अब रोड ट्राफिक एक्सिडेन्टको पनि त्यस्तै छ। अहिले अब मापसे भएर धेरै एक्सिडेन्ट्सहरू कन्ट्रोल भएको छ, होइन? त्यस कारण रोड सेफ्टी, रोडमा स्पिडको कुराहरू, गाडीको सिचुएसन राम्रो हुनु पर्यो, सिट्सहरू राम्रो हुनु पर्यो, बाटोघाटोको कुराहरू आयो, त्यो सबै कुराहरू पनि प्रिभेन्सनमै पर्छ है। अनि अहिले यो धेरै रोड मोटरसाइकल एक्सिडेन्ट्स हुँदाखेरि चाहिँ मोटरसाइकलको लिमिटहरू हेर्ने, उनीहरूले सेफ्टी गियर्सहरू लगाएको छ कि छैन, दुवै अगाडि पछाडि, पछाडिको मान्छेको झन् धेरै इन्जुरी हुन्छ, हेलमेट लाउनु पर्ने कुराहरू, यस्तो कुरा चाहिँ त्यही भएर यो एकजनाको रोल होइन कि, यसमा लोकल गभर्मेन्टदेखि लिएर गभर्मेन्ट पोलिसिजदेखि लिएर मोटरसाइकल बेच्ने, बस बेच्ने मान्छेदेखि लिएर चलाउने मान्छेदेखि लिएर चढ्ने मान्छेदेखि लिएर सबैको दायित्व हुन्छ। तर प्रिभेन्सनमा अब भनौँ न, अलिकति हामीले घरमा पनि घरहरू बनाउँदाखेरि चाहिँ नि राम्रोसँग प्लान गरेर बनाउने, चिप्लिने लड्ने चिजहरूलाई कम प्रयोग गर्ने, किनभने ओल्ड एजमा त लड्ने बित्तिकै इन्जुरी हुन्छ होइन। त्यसकारण यो सबै कुराहरू हामीले फोकस गऱ्यौँ भने, अनि अर्को प्रिभेन्सनको मेन पार्टमा अब इन्जुरी भइसकेपछि ट्रान्सफरको कुरा मैले अघि पनि गरेँ, राम्रोसँग ट्रान्सफर नहुँदाखेरि इन्जुरी भएको पनि छ। त्यसकारण एक्सिडेन्ट साइटमा रेस्क्यु गर्दा के के गर्नुपर्छ, त्यसपछि हामीले उहाँलाई अस्पताल लाँदा के के गर्नुपर्छ भन्ने कुराहरू सबै प्रिभेन्सनमा आउँछ। यसले धेरै कुरा कन्ट्रोल चाहिँ गर्छ।
ओके, त्यसो भएदेखि एउटा विद्यालयको होइन, अनि अब मिडियाको, युवा वर्गको र सरकारी निकायको कस्तो भूमिका रहन्छ त यो सबै चिजबाट बच्न र भइसक्यो भने यस्तो गर्नुपर्छ है भनेर बुझाउनलाई?
अब युवा जो हामी सबैजना एज अ इन्डिभिजुअल होइन, चाहे हामी सरकारी जागिरी होस् चाहे जेसुकै होस्, हामी आफू कन्सियस हुनु पर्यो। बाटो काट्दा याद गर्नु पर्यो, मोटरसाइकल चलाउँदा याद गर्नु पर्यो हामीले होइन, आफ्नो इन्डिभिजुअल तर्फबाट रुख चढ्दाखेरि, काहीँ हाइटमा चढ्दाखेरि सपोर्ट लिएर चढ्नु पर्यो, यतिकै बाँसमा चढेर रङ लाउने पनि हुन्छ नि त। यो इन्डिभिजुअलबाट एज अ ह्युमन कन्सियस हुने एउटा पाटोहरू भयो भने अर्को चाहिँ पोलिसी मेकर्सहरूको ठुलो कुरा आउँछ कि जे पनि मोनिटरिङमै त भर पर्छ, नियम बनाएर मात्रै त भएन। सो सरकारले यो सबै प्रिभेन्सनको नियम बनाउने, तर नियमलाई मोनिटरिङ चाहिँ गर्नु पर्यो होइन, अब ठाउँ ठाउँमा। अनि त्यसपछि तालिमहरू, अवेरनेसहरू गर्न पर्यो मान्छेलाई। सबैलाई त सबै कुरा थाहा हुँदैन, त्यस कारण यो प्रिभेन्सनको कुराहरू, सेफ्टी ट्रान्सफरको कुराहरू, रेस्क्यु गर्ने मान्छेहरूलाई स्कुल कलेज वा तपाईँको चाहिँ नि आर्मी पुलिस जो पनि हुन्छ नि रेस्क्युमा, ट्रान्सपोर्ट बिजनेसमा भएको मान्छेहरूलाई राम्रोसँग त्यो ट्रान्सफरको ट्रेनिङहरू दिनु पर्यो। ट्रेनिङ मात्रै दिएर भएन, उहाँहरूले गरेको छ कि छैन भन्ने कुराहरू हुनु पर्यो। अनि अवेरनेस एडभोकेसीको प्रोग्राम्सहरू चलाउनु पर्यो, रेडियो मार्फत, टिभी मार्फत वा कम्युनिटी मार्फत होइन, त्यो सबै कुराहरू गर्नु पर्यो। अनि पोलिसी चाहिँ नि, पोलिसी बनाउँदाखेरि चाहिँ नि सबै कुरा विचार गरेर पोलिसी बनाउने, तर पोलिसी बनाइसकेपछि चाहिँ त्यसलाई इम्प्लिमेन्टेसनमा चाहिँ सबैजनाले पुस गर्न पर्यो। र जति पनि कर्पोरेट सेक्टरहरू हुनुहुन्छ जो यो ट्रान्सपोर्टदेखि लिएर अब घर बनाउने कन्स्ट्रक्सनहरूमा हुनुहुन्छ भने उहाँको सिएसआरमा पनि मेजर फ्याक्टर हुनसक्छ प्रिभेन्सन, एडभोकेसी, अवेरनेस के। त्यस कारण घर बनाउनेले घर बनाउने, मोटर कम्पनी बेच्ने मान्छेले चाहिँ ब्ल्याङ्केट बेचेर सिएसआर गर्नु भएन कि, उहाँको सिएसआरमा उहाँले प्रिभेन्सनको कुरा गर्नु पर्यो, यो कम्युनिटीलाई सपोर्ट गर्नु पर्यो होइन, तपाईँको तालिम दिनु पर्यो, के गर्नु पर्यो, रिलेटेड सिएसआर चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। हजुर।
अब स्पाइनल कर्ड इन्जुरी सङ्घ नेपाल,
स्पाइनल इन्जुरी सङ्घ नेपाल,
स्पाइनल इन्जुरी सङ्घ नेपाल, अनि अर्को एउटा नेटवर्क पनि जोडिएको छ, त्यो चाहिँ जोड्न मन थियो मलाई होइन, के हो यो खासमा, छुट्टै छुट्टै हो कि एउटै हो कि?
नेटवर्क त स्पाइनल इन्जुरी सङ्घ नेपाल चाहिँ नि भिन्दै संस्था हो। हाम्रो दुईवटा प्रोजेक्टहरू छ, हामीकैबाट सेवा लिएर रिह्याब गरेर गएको हाम्रो सेवाग्राहीहरू साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले विभिन्न सङ्घ संस्था खोल्नु भएको छ है। तपाईँको spinal cord injury sports association, यो नेटवर्क, त्यसपछि तपाईँको मैले अहिले रिसेन्टली आएको भनेको wheelchair dance and sports association भन्ने छ होइन, अरू विभिन्न सङ्घ संस्थाहरू छ, त्यो चाहिँ सबै हामीसँग रिलेटेड हुन् तर हाम्रो चाहिँ होइन।
त्यसो भए के हो त मुख्य उद्देश्य, के हो त?
मुख्य उद्देश्य चाहिँ नि के भने अब स्पाइनल हाम्रो उद्देश्य चाहिँ अब के छ भने हामीले नेपाल अधिराज्यभरिको जति पनि हाम्रो सेवा चाहिने सेवाग्राही हुनुहुन्छ उहाँहरूलाई राम्रो सुलभ तरिकाबाट, सस्तो तरिकाबाट एकदम टप क्वालिटीको रिहेबिलिटेसन चाहिँ दिन सकौँ होइन। एउटा सेन्टरले पुग्दैन, अरू ठाउँमा पनि हुनुपर्छ। यो चाहिँ नि इन्जरी भइसकेको, ट्रमाटिक ब्रेन इन्जरी भएको, स्ट्रोक भएको मान्छेहरूको लागि भइसकेकोलाई के गर्ने भन्ने भयो। अर्को चाहिँ भनेको तपाईँको हामीले प्रिभेन्सनमा फोकस गर्नुपर्छ, सकेसम्म यसलाई हुन नदिने कुराहरू पनि देशव्यापी रूपमा चलाउनुपर्छ भने अर्को चाहिँ नि अब हुने कुरालाई रोक्न सकिँदैन, रिह्याब गर्नु पर्यो। यसको बारेमा, रिह्याबको बारेमा अवेरनेस कम छ, त्यो हामीले लिएर आउनु पर्ने छ भने अर्को चाहिँ ह्युमन रिसोर्स छैन कि हामी कहाँ रिह्याब सेन्टरमा जति पनि प्यारामेडिक्सहरू हुनुहुन्छ, नर्सेसहरू हुनुहुन्छ, डक्टर्सहरू हुनुहुन्छ, यो रिहेबिलिटेसनको लागि भनेर स्पेसलाइज छैन नेपालमा।
हामीले अहिले सुरु गरेको छौँ फेलोसिप चाहिँ नि डक्टरको लागि। रिह्याबको डक्टर भनेको चाहिँ फिजिकल मेडिसिन एन्ड रिह्याब भन्ने अर्कै स्पेसलिस्ट हुन्छ, उहाँहरूले एमडी गर्नुहुन्छ त्यसमा। भन्दाखेरि एउटा ह्युमन रिसोर्सको पनि जति पनि यो rehabilitation, स्पाइनल injury, neuro rehab, अब त के जेरियाट्रिक रिह्याब पनि आउँछ होइन। त्यसकारण ह्युमन रिसोर्स पनि हामीले डेभलप गर्न पर्ने चाहिँ नि जरुरी भइसक्यो र भएको रिसोर्सेसलाई रिटेन पनि गर्न पर्यो होइन। कसरी रिटेन गर्ने हो, रिटेन्सन पनि हामीलाई इस्यु छ। जति पनि थेरापिस्टहरू हामीले ट्रेन गर्छौँ, नर्सेसहरू ट्रेन गर्छौँ, उहाँहरू विदेश नै गइरहनु भएको छ। सो अलिकति यो सबै कुराहरू मिलाएर, सबै एकैचोटि हुँदैन, तर यो सबै कुराहरू चाहिँ बिस्तारै गर्नुपर्छ। हजुर।
अब यति धेरै कुरा गरियो होइन, एउटा हजुरले लास्टमा कसैलाई एज अ सजेसन अथवा एडभाइस, त्यो कसैलाई पनि हुनसक्छ, एउटा इन्डिभिजुअललाई, सोसाइटीलाई, कम्युनिटीलाई र गभर्मेन्टलाई दिनु पर्यो भने के भन्न चाहनुहुन्छ?
स्पाइनल इन्जुरी भयो भने? अब फर्स्टमा त स्पाइनल इन्जुरी भइसक्छ, त्योभन्दा अगाडि यस्तो भएको थियो, यस्तो भएको भए हुन्थ्यो भन्ने कुरा भएन। स्पाइनल इन्जुरी भयो होइन, हाम्रो अरू पनि दुर्घटना हुनसक्छ। हाम्रो शरीरको अङ्ग भनेकोमा हाम्रो केही पनि ग्यारेन्टी र कन्ट्रोल छैन होइन। त्यसकारण तपाईँलाई स्पाइनल इन्जुरी भयो हो, तपाईँ हिँड्न नसक्ने हुनुभयो, तपाईँ ह्विलचेयर बाउन्ड हुनुभयो, तर लाइफ एन्ड भएको छैन होइन। एज अ ह्युमन तपाईँले धेरै कुरा इन्जोय गर्न सक्नुहुन्छ। आजकल हामीले इन्क्लुजिभ टुरिज्म भनेर प्रमोट गरिरहेछौँ होइन। तपाईँको फ्यामिली बनाउन सक्नुहुन्छ, फ्यामिली स्टार्ट गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ, ह्याप्पी हुन सक्नुहुन्छ, अरूलाई हेल्प गर्न सक्नुहुन्छ। यो सबै कुरामा केही पनि तपाईँको लिमिटेसन अहिले छैन। त्यसकारण you see it as a new way of life. लाइफमा त चेन्जेस हुन्छ नि त होइन। हाम्रो पनि कति उतार चढाव भइरहेको हुन्छ, जन्मेदेखि मरेसम्म कति धेरै हाम्रो रोल्सहरू हुन्छ। सो सिफ्ट इन रोल्स होइन भयो भनेर तपाईँले सोच्नुहोस् होइन। र हामी छौँ तपाईँहरूलाई हेल्प गर्नलाई। Nothing is impossible. तपाईँको राइट माइन्डसेट, पोजिटिभिटी र अलिकति तपाईँको चाहिँ नि आफूलाई पुस गर्नुपर्ने हुन्छ भनेर भन्छु।
हिम्मत नहार्नुहोस् भन्नु पर्यो है।
It's not the end.
Okay, कस्तो राम्रो कुरा। हजुरलाई म एकैचोटि अब यहाँबाट एउटा हाम्रो सेगमेन्टमा जम्प गराउन चाहेँ, रियल स्टोरी टाइम सेगमेन्ट। एकदमै छोटो, सकेसम्म वान वर्डमा एन्सर दिनु होला।
हस्, हुन्छ, म कोसिस गर्छु।
ओके, एकदमै पढ्न मन लागेर पनि पढ्न नपाइरहेको कुनै पुस्तक छ? पढ्छु पढ्छु पढ्छु, यो चाहिँ पढ्न मन छ भन्ने जस्तो, तर मिलि नै रहेको छैन।
ए, वान वर्डमा दिनु भन्नुभएको चाहिँ?
सकेसम्म यस्तो कुनै छ भनेदेखि भन्न मिल्छ, किताबको नाम।
त्यस्तो चाहिँ छैन।
छैन।
मेरो बानीको, म चाहिँ सबै किताब किन्छु अनि किताब चाहिँ हाफ वे मात्रै सिद्धाउँछु कि।
ए, ओके ओके।
सो मैले पढ्नु खोजेको किताबहरू मोस्टली मसँग छ, तर अनफर्चुनेटली इन्कम्प्लिट छ, तर म सिद्धाउँछु त्यो सबै एट the right time.
त्यो सकाउनु होला भन्न चाहेँ। यस्तो खानेकुरा जुन चाहिँ हुनै पर्यो मेरो जिन्दगीमा, नभए चाहिँ म निरस हुन्छु भन्ने कुनै खानेकुरा छ के हो?
आलु तारेको।
ओके, आलु फ्राई।
हामी सानोदेखि त्यो हाम्रो फ्यामिलीमा चाहिँ कालो दाल भुजा र मसिनो आलु तारेको खाएर हुर्केको हो। सबै कुरा कन्ट्रोल गर्न सक्छु, तर त्यो चाहिँ नि कहिलेकाहीँ खान पाएन भने एकदम मन खिरिङ्ग हुन्छ। सो दाल भात आलु तारेको।
ओके, मान्नुहोस् पुरै संसार सकियो, अब एकजनालाई मात्रै फोन गर्न मिल्छ लाइफ लाइनको लागि, कसलाई गर्नुहुन्छ?
आमा।
ओके, आमा हुन गाह्रो रहेछ कि संस्था चलाउन गाह्रो?
आमा हुन। आमा हुन धेरै गाह्रो छ।
भोलि बिहान चाहिँ कफी डेटमा जान पाउनुहुन्छ, कोसँग जानुहुन्छ? सेलिब्रेटीसँग जान पाउँदा?
सेलिब्रेटी ज्याकी च्यान।
ओके, बिहान उठ्दाखेरि एकदमै यङ, स्मार्ट, ह्यान्डसम युवकको रूपमा चाहिँ हजुर उठ्नुभयो, के गर्नुहुन्छ?
यङ, स्मार्ट र ह्यान्डसम युवकको रूपमा उठेँ, I think I just do regular. म उठ्छु अनि उठेर हिँड्न जान्छु। पहिला यङ स्मार्ट फिमेलको रूपमा जान्थेँ, अब मेलको रूपमा जान्छु।
ओके, केही डिफरेन्स?
केही डिफरेन्स छैन। I think I smiling, म राम्रो, because आफू राम्रो भएको फिल भएपछि you just like happy and you walk around.
Okay, केही डिफरेन्ट हुँदैन। यस्तो कुनै कुरा कोहीबाट उधारो लिन पाए हुन्थ्यो नि जस्तो लागेको कुरा?
म सकेसम्म उधारो लिन नपरोस् भनेर प्रार्थना गर्छु। I don't think there is one thing I want to borrow.
Okay, केही पनि छैन लिनको लागि। साथीभाइ भेटघाट हुन्छ, रमाइलो हुन्छ, होइन? कुनै बेला एकदमै हेभी बिल तिर्नेमा पर्नु भएको छ, तिमी त त्यत्रो संस्था चलाइरहेको, तिमीलाई के कमी छ भनेर पर्नु भएको छ?
युजली मेरो साथीभाइहरूले त्यस्तो गर्दैन, कहिलेकाहीँ आफ्नै इच्छाले चाहिँ तिर्दिने गरेको छु।
नत्र भए पर्नु भएको
त्यस्तो अनकम्फर्टेबल सिचुएसनमा परेको छैन।
एकदमै हाँसो लाग्दो कुरा सम्झिनु पर्यो भने के सम्झिनुहुन्छ अहिले?
म चाहिँ नि कुनै कुनै बेला एकदमै हाँस्नु मन लाग्यो भने स्ट्यान्डअप कमेडी हेर्छु, मलाई एकदम मनपर्छ। सो एक्लै कुनामा बसेर कमेडी सोज हेरेर एक्लै हाँस्छु।
त्यो एउटा मोटिभेसन हो हजुरको लागि, खुसी, आफूले आफूलाई खुसी राख्नु।
युजली म खुसी नै हुन्छु because म एकदम पिपल्स पर्सन हो एन्ड I think कसैले जोक गरेन भने पनि मैले गर्छु। So I'm always happy person to be around. कुनै कुनै बेला म पनि ओभरबर्डन हुन्छु, like sometimes I don't meet a lot of people. त्यस्तो भयो भने चाहिँ म कुनामा बसेर कम्पलसरी कमेडी हेर्छु।
त्यो नै हजुरको मी टाइम हो त्यसो भए? मैले सोध्ने प्रश्न त्यही थियो, त्यही नै मी टाइम। ओके, अब लास्ट सोध्न मन लाग्यो, राइट now हजुरले मलाई केही भन्दिनँ, केही भन्नु पर्यो भने के भन्नुहुन्छ अहिले भर्खरै मलाई भन्नुपर्दा?
Thank you, because तपाईँले मलाई कति चिजहरू रिफ्लेक्ट गर्न लाउनु भयो, so I feel really good. I'm thankful to you. Thank you.
Thank you so much, ma'am. आजको हाम्रो यो भेट कस्तो स्पेसल छ because हामी छिटै नै यही चिजलाई सेलिब्रेट गर्ने दिनमा आउँदैछौँ, होइन? त्यो दिन चाहिँ अझ यो एपिसोड स्पेसल हुन्छ धेरैजनाको लागि। आजको कुराकानी चाहिँ हाम्रो मात्रै कुराकानी होइन, यो कुराकानी चाहिँ धेरै मानिसहरूको लागि हो जो चाहिँ एउटा उदाहरण, एउटा साहस, होइन, अनि एउटा नयाँ ऊर्जा पनि बन्नेछ। यसको लागि thank you so much. यसरी नै फेरि पनि धेरै कुरा छ, कुरा गर्न पाइयोस्, यो भेट यसरी नै अगाडि बढोस्। आइदिनु भयो।
तपाईँले मलाई मौका दिनुभयो, धेरै धेरै धन्यवाद। I love talking to you. Thank you so much.
आज हामीसँग हुनुहुन्थ्यो ईशा थापाज्यू, जसले चाहिँ एकचोटि टुटिसकेको विश्वासलाई कसरी जोड्ने, मेरुदण्डको मात्रै कुरा होइन, त्यो विश्वास, त्यो आँट अनि त्यो भरोसालाई कसरी जोड्ने, कसरी अगाडि बढ्ने र जीवन सकिएको छैन, हिम्मत नहारौँ, हिम्मतले नै नयाँ जीवन जिउन सकाउँछ, सिकाउँछ, अघि बढाउँछ भन्ने कुरा सिकाउनु भयो। उहाँसँगको यो कुराकानीले कति ठाउँमा त म आफै पनि यति धेरै इमोसनल भएँ, उहाँहरूले कसरी गरिरहनु भएको छ होला यो काम भनेर अब हामीले सोच्नुपर्छ अनि उहाँहरूलाई हातेमालो गर्दै अगाडि बढ्नलाई साथ दिने चाहिँ अब हामीले गर्नै पर्छ, किनकि जति जीवन यहाँको लागि सुन्दर छ, मेरो लागि छ, हर कोहीको लागि छ। अनि यो जीवनलाई सुन्दर बनाउनलाई लागि परौँ। रियल स्टोरी टाइममा आजको यो स्पेसल एपिसोड कस्तो लाग्यो हामीलाई कमेन्ट गर्नुहोला। फेरि पनि कसलाई भेट्न चाहनुहुन्छ, कुराकानी गरेको सुन्न चाहनुहुन्छ, त्यो पनि कमेन्ट गर्नुहोला। रियल स्टोरी टाइमलाई लाइक गर्न, सेयर गर्न र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै स्पेसल एपिसोड लिएर फेरि पनि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई हामीलाई साथ दिनुहोला। नमस्कार।